नमस्कार सम्पूर्ण साथीहरू, यो एम्बिसन गुरुको अनलाइन प्लेटफर्म हो। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गर्ने साथीहरूको लागि माध्यमिक तह विशेष समसामयिक घटनाक्रममा आधारित कक्षा लिएर उपस्थित भएका छौँ। आदरणीय सन्तोष खड्का सरको साथमा तपाईँहरूले शिक्षक सेवा आयोगको प्रथम पत्र अन्तर्गतको समसामयिक प्रश्नहरू, तपाईँलाई थाहा छ माध्यमिक तहमा समसामयिकबाट तीनवटा प्रश्न आउँछ। साथीहरूलाई समसामयिक घटनाक्रमसँग सम्बन्धित प्रश्नहरूको विषयवस्तुको सङ्गालो लिएर सन्तोष खड्का सर आज तपाईँहरूको माझमा अभिमुखीकरण कक्षामा आउँदै हुनुहुन्छ। ओके, के छ साथीहरू, फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू सबैलाई नमस्कार। मैले लासो फ्याफुल्ला अभिवादन, गुड इभिनिङ सबै सबै टक्राएँ। जुमभित्र पनि व्यापक साथीहरूको उपस्थिति छ, सबै साथीहरूलाई स्वागत छ। लोकसेवालाई काम लागिहाल्छ है, समसामयिक घटनाक्रमको कुराहरू लोकसेवालाई पनि काम लाग्यो। सबै परीक्षा दिने, सबै प्रतिस्पर्धात्मक परीक्षा दिने साथीहरूको लागि यो प्रभावकारी हुनसक्छ। विशेष गरी शिक्षक सेवा आयोगको अभिमुखीकरण कक्षा अन्तर्गत छौँ है। ओके, एम्बिसन गुरु अनलाइनमा आधारित रहेर विभिन्न प्रतिस्पर्धात्मक परीक्षा र एकाडेमिक परीक्षाहरूको तयारी गराउने अनलाइन प्लेटफर्म हो। हामीसँग लोकसेवा आयोग, सुरक्षा निकाय संस्थानहरूसँग सम्बन्धित, ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित, शिक्षक सेवासँग सम्बन्धित विभिन्न कक्षाहरू सञ्चालन छन्। नायब सुब्बा खरिदार शाखा अधिकृत सबै कक्षाहरू सञ्चालन भइरहेको छ। सबै सबै साथीहरूलाई आफूले रोजेको बाटो सजिलो बनाउनको लागि तपाईँहरूले रोज्ने गन्तव्य एम्बिसन गुरु हो र तपाईँहरूले रोजी नै रहनु भएको छ र यसलाई अझ माया गर्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ, होइन? कहाँ कहाँदेखि हुनुहुन्छ? फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू कहाँ कहाँदेखि जोडिनु भएको छ? जुमभित्र रहनुभएका साथीहरूले कहाँ कहाँबाट हुनुहुन्छ? आफ्नो नाम र फोन नम्बर लेखिदिनु भयो भने जुमभित्र रहनुभएको साथीहरूले आफ्नो नाम र फोन नम्बर लेखिदिन पनि सक्नुहुन्छ, हामी तपाईँहरूलाई सम्पर्क गर्न सक्छौँ। ओके, धनगढी चितवनबाट हुनुहुन्छ। हो, गण्डकी हो, गण्डकी विशेष भनेर पनि भन्नुभएको छ सरले। कैलालीबाट हुनुहुन्छ विकेश प्रसादजी हुनुहुन्छ, धादिङ, सुर्खेत, उदयपुर। लेख्नुहोस् त कहाँ कहाँबाट हुनुहुन्छ साथीहरू? दोलखा, ओके, झापा, बाँके, ओके, हुम्ला, वीरगञ्ज, बुटवल, सुर्खेत, पर्वत, अछाम, 77 जिल्लाका साथीहरू हामी कहाँ हुनुहुन्छ? बारा, दैलेख, सुर्खेत, पोखरा, बाजुरा, सिन्धुली, पाल्पा, पोखरा, ओके, मकवानपुर। ओके, सबै सबै साथीहरूलाई यो एम्बिसन गुरुको प्लेटफर्ममा स्वागत गर्न चाहन्छु। निश्चित रूपमा 21औं शताब्दी यो भर्चुअल दुनियाँ हो। यो दुनियाँलाई एउटा भर्चुअल सानो कुराले घुमाइरहेको छ, हामी त्यही भित्र घुमिरहेका छौँ। जति टाढा भए पनि, फिजिकल्ली जति टाढा भए पनि यतिखेर सबै सबै साथीहरू एकमुष्ट रूपमा एकै ठाउँमा उपस्थित भएका छौँ, केही सिकाइ गर्नको लागि, केही जिन्दगीको लक्ष्यहरू प्राप्त गर्नको लागि। सबै साथीहरूले अब अनलाइनमा आधारित भएर लर्निङ गर्नको लागि एउटा बेस्ट प्लेटफर्मको खोजी गरिरहनु भएको छ। अनलाइन कक्षाहरू थुप्रै सञ्चालन भइरहेका छन् र एउटा कुरा दाबी तपाईँहरूलाई मैले गर्न चाहन्छु, एम्बिसन गुरु यो 21औं शताब्दीको प्रविधिमा आधारित सबैभन्दा एडभान्स टेक्नोलोजी रहेको यो अनलाइन प्लेटफर्म हो। तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप डाउनलोड गर्न नबिर्सिनुहोला है। भलै तपाईँ हाम्रो कक्षामा जोडिनुहोस् नजोडिनुहोस् त्यो आफ्नो ठाउँमा छ, तपाईँको आफ्नो विचार हो। तर तपाईँले डिजिटल लर्निङको कुनै बाटो खोजिरहनु भएको छ भने एम्बिसन गुरु एप नेपालको pioneer one and only app हो, जसमा तपाईँले सिकाइका आफ्ना विभिन्न बाटाहरू भेट्न सक्नुहुनेछ। हामीसँग audio material, video material, question answer material, हामीसँग फ्री टेस्ट, तपाईँले हामीसँग पैसा तिर्नु पर्दैन। हामीसँग नपढ्नु भएको साथीहरूले, पैसा नतिर्नु भएको साथीहरूले पनि हाम्रो एपमा इनरोल भइसकेपछि विभिन्न विभिन्न शीर्षकका फ्री मक टेस्टहरूमा सहभागिता जनाउन सक्नुहुन्छ। मैले भने तपाईँहरूलाई भिडियो मटेरियल पाउनुहुन्छ। मैले भने तपाईँहरूलाई तपाईँले हामी कहाँ एडमिसन गर्नै पर्छ भन्ने पनि छैन, होइन? पैसै तिरेपछि मात्र तपाईँले हाम्रो सुविधा भोग्नुहुन्छ भन्ने छैन। हामीसँग सयौँ अडियो मटेरियलहरू जुन तपाईँको चाहिँ सेवाको लागि, जुन तपाईँको मनोरञ्जनका लागि, जुन तपाईँको ज्ञानको लागि ज्ञानवर्धक कुराहरू रहेको मटेरियलहरू एम्बिसन गुरु एपभित्र छ। तपाईँ प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनु भएको छ, तपाईँलाई विभिन्न क्वेसनहरूको विभिन्न शीर्षकहरूसँग सम्बन्धित क्वेसनहरूमाथि एन्सर लेख्न मन लागिरहेको छ, तपाईँले मजाले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा एम्बिसन गुरु एप डाउनलोड गर्नु बित्तिकै हजुरले हामीसँग उपलब्ध भएको जुनसुकै कोर्समा 3 दिन फ्री ट्रायल पाउनुहुन्छ, 3 दिन फ्री ट्रायल पाउनुहुन्छ। क्वेसन एन्सरका विभिन्न सेटहरू तपाईँले हाम्रो एपमा सर्फ गरुन्जेलसम्म फ्रीमा एक्सेस पाउनुहुन्छ है। अब एउटा सिकाइलाई, यो एउटा विश्वलाई, यो एउटा नेपाललाई एउटा सानो सानो तपाईँको हातमा भएको मोबाइलभित्र, तपाईँसँग भएको डिभाइसभित्र हामीले सिकाइका बहुआयामहरूलाई एक ठाउँमा राख्ने प्रयास गरेका छौँ। सिकाइका बहुआयामहरूलाई अब जागिर खाने प्रतिस्पर्धात्मक परीक्षाको मात्र होइन, तपाईँ एकाडेमिक तयारी गर्नुहुन्छ, एकाडेमिक जस्तो एमबिबिएसको तयारी कक्षा हामी कहाँ छ, एसई तयारी गर्ने साथीहरूलाई, भाइ बहिनीहरूलाई हामीले एसईको तयारी कक्षा 1000 जना विद्यार्थीलाई निःशुल्क पढाइरहेका छौँ। हामीसँग पढ्नुभएको विद्यार्थीले रिफर गर्नुभएको 5 जना विद्यार्थीलाई फ्री पढाउँछौँ हरेकजनाले। यो एउटा सेवा हो, यो एउटा धर्म हो, एम्बिसन गुरु हो। साथीहरू, अहिले म तपाईँहरूलाई शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी कक्षा गर्ने साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको प्याकेज के छ म छोटो जानकारी गराउन चाहन्छु। सन्तोष सर आउँदै हुनुहुन्छ, तपाईँहरू हतार हुनुहुन्छ। म सन्तोष सरसँग होइन, आज सन्तोष सरको एमसिसीको सन्दर्भमा लगायत केही विषयवस्तुको सन्दर्भमा समसामयिक विषयवस्तु उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यसमा पनि हतारिनु भएको छ। मैले थोरै अहिले तपाईँहरूलाई शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गर्ने साथीहरूको लागि के प्याकेज छ त एम्बिसन गुरुमा, यो मैले छोटो जानकारी गराउन चाहन्छु। शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग माध्यमिक तह, निमावि तह र प्राथमिक तह र प्राथमिक तह र प्राथमिक तह, प्राथमिक तहका प्रथम र दोस्रो पत्र दुवै पत्रका तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हामीसँग गुरुहरू हुनुहुन्छ, आइक्यूमा कुबेर अधिकारी सर, त्यसैगरी शिक्षामा तपाईहरूकै प्रिय रामचन्द्र खड्का सर, त्यसैगरी जीकेमा सन्तोष खड्का सर, त्यसैगरी आइसिटीमा हामीसँग योगेश जोशी सर हुनुहुन्छ। दिनको नियमित 3वटा कक्षा सञ्चालन भइरहेका छन्। दैनिक 3वटा कक्षा, दैनिक 3वटा कक्षा, दैनिक 3वटा कक्षा, दैनिक 3वटा कक्षा सञ्चालन भइरहेछ। बिहान 5 बजेदेखि 6:30 सम्म अहिले आइसिटी भइरहेछ। बेलुका 6 बजेदेखि 7:30 बजेसम्म जीके खण्ड भइरहेको छ भने 7:30 देखि 7:45 देखि अझ 7:45 15 मिनट खाना खाने ब्रेक छ। 7:45 देखि हामीसँग 9:15 सम्म, अझ 9:30 सम्मै हुन्छ एजुकेसनको कक्षा भइरहेछ। तपाईहरुलाई हरेक दिन कक्षा सञ्चालन भएको कक्षाको रेकर्डेड भिडियो हामी उपलब्ध गर्छौँ, रेकर्डेड भिडियो उपलब्ध गराउँछौँ, live class plus recorded video उपलब्ध गराउँछौँ। साथीहरू प्रथम पत्रको तयारी गर्ने साथीहरूको लागि 4500 रुपियाँ छ। द्वितीय पत्रको तयारी गर्ने साथीहरूको लागि 3500 रुपियाँ छ र आइतबारसम्म, सन्डेसम्मको अफर छ। सन्डेसम्म भर्ना गर्ने साथीहरूलाई प्रथम पत्र र दोस्रो पत्र दुवै पत्रको जम्मा रु 5000 रहेको छ। जम्मा रु 5000मा तपाईहरुले प्रथम पत्र र दोस्रो पत्रको तयारी गर्न सक्नुहुन्छ। आइक्यू अब आज के भयो, बुधबार भयो, बिहिबार, शुक्रबार, सन्डेबाट आइक्यूको कक्षाहरू सुरु हुन्छ। यसरी गुरुहरूले आफैले सुरु गर्नुभएको यो तपाईहरुको होम ट्युसन हो। तपाईहरुले ढुक्क भएर पढ्ने ठाउँ हो। अब गुरुहरू नआउनु होला, फोटो मात्र देखाउने होला भनेर पिर मान्ने अवस्था छैन। तपाईले ढुक्क भएर एडमिसन गर्ने। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड लेख्नुभयो भने तपाईलाई हाम्रो साथीहरूले कन्ट्याक्ट गर्नुहुन्छ। थप जानकारी सहित म अन्त्यमा पनि आउनेछु।
अब हाम्रो फेसबुकबाट पनि जोडिनु भएको छ होला आज यो समसामयिक सेसनमा। आज विशेष गरी हामी यो एमसिसी, त्यसपछि नेपालका केही महत्त्वपूर्ण हाम्रा सूचकाङ्कहरू, अब महत्त्वपूर्ण घटनाक्रम जे जे छन् यसलाई हामी अगाडि बढाउँछौँ। एमसिसीमा धेरै मितिहरू छन् होइन। अब समसामयिक भनेको हाम्रो यो आजको मात्रै विषय होइन, यो धेरै अगाडिको देखिनको विषय हुन्छ। अब यो आर्थिक समसामयिक अब हिजो भर्खर नेपाल सरकारको वार्षिक समीक्षा प्रतिवेदन पनि अब आजबाट फेरि थप्नुपर्ने पढ्नुपर्ने थपिएको कुराहरू नियमित रूपमा अपडेट गर्नुहोला। र अहिलेको सन्दर्भमा हाम्रो देशमा एउटा सबैभन्दा बढी चर्चाको विषय रहेको एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन, जुन एउटा यो बाइलेटरल फन्डिङ एजेन्सी हो, यसले अहिले आफ्नो नेपालमा चाहिँ 5 वर्ष कार्यक्रम चाहिँ कार्यान्वयन सुरु गरिसकेको छ अस्ति अगस्त 30बाट। त्यस कारणले यसको अवधि र यसको सम्झौता कहिले भएका थिए, हाम्रो संसदबाट कहिले पारित भयो, यो वास्तवमा के हो, कम्प्याक्ट भने के हो, थ्रेसोल्ड भने के हो, यी आधारभूत कुराहरू तपाईँलाई म यो सेसनमा चाहिँ आज यहाँ विशेष रूपमा जानकारी गराउनेछु। र पछाडिबाट जोडिनु भएको सम्पूर्ण मेरा आदरणीय, माननीय, जाननीय सर म्यामहरू, सर मिसहरू, मेरा साथीहरू, मेरा अग्रजहरू, मेरा जुनियर सिनियर भाइ बहिनी सबैलाई पुनः एकपटक नमस्कार। म सन्तोष खड्का, सामान्य ज्ञानको सहजकर्ता। यहाँहरूलाई आज म सानो सेसन लिएर उपस्थित भएको छु। त्यसगरी मलाई फेसबुक लाइभ मार्फत हेरेर साथ दिनुहुने सम्पूर्णलाई पनि नमस्कार। र यहाँले यो लाइभ सेसनलाई चाहिँ अधिकतम सेयर गरेर चाहिँ सहयोग गर्नु पऱ्यो नि होइन, मुसुक्क हाँसेर। ल, यति भन्दै अब आजको विषयवस्तुतर्फ म अगाडि बढ्न चाहन्छु। मसँग आज विशेष गरी 3-4वटा टपिक छन्। अब हेरौँ मैले कतिसम्म यहाँहरूलाई दिन सक्छु। ल, अब आजको हाम्रो समसामयिक सेसन म सुरु गर्ने यहाँहरूमा अनुमति माग्छु। ल ल, अब सुरु गरेँ मैले। सो मिलेनियम च्यालेन्ज कर्पोरेसन भर्खरै 2023 अगस्त 30मा क्यामरुन अल्फर्ड र हाम्रा अर्थमन्त्री प्रकाश शरण महतबीच चाहिँ यसलाई 5 वर्षमा सिद्ध्याउने गरी यो सम्झौतालाई अगाडि बढाउने निर्णय गरिसकेका छ हो। सो यही सन्दर्भमा यसका पृष्ठभूमि के छन् थोरै म यहाँहरूलाई थोरै यसको बारेमा भन्दै अन्तिममा यसका महत्त्वपूर्ण परीक्षामा प्रश्न आउँदा नछुट्ने गरी, किनभने महत्त्वपूर्ण विषय हो। मैले भनिसकेँ यो समसामयिक भनेको यो हिजोको दिनमा मात्रै होइन, नेपाललाई चाहिँ यो अनुदान दिने जुन अमेरिकाले जुन निर्णय गरेको छ, एमसिसीले त्यो कहिले दिन निर्णय गरेको छ त, त्यहाँसम्म कुराहरू आउँछन् यसमा है त। ल ठिक छ। अब तपाईँहरूको च्याट सेक्सन मैले डट डट देखिरहेको छु, यहाँहरूको च्याट सेक्सन पूर्ण रूपमा अफ गरिएको अवस्था छ। कृपया यहाँहरूले पूर्ण रूपमा चाहिँ अब मैले प्रस्तुत गर्ने विषयवस्तुमा पूर्ण रूपमा ध्यान केन्द्रित गर्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। र अन्तिममा फेरि म यहाँहरूको च्याट सेक्सनमा फेरि फर्किनेछु है त। ल, अब what is MCC? MCC भनेको के हो त भन्दाखेरि चाहिँ यसलाई सिम्पल हामीले के भन्छौँ त, it's a bilateral US foreign aid agency हो। यो द्विपक्षीय लगानी गर्ने एउटा के हो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको एउटा संस्था हो यो। यसलाई हामीले यसको पुरा रूप है, एमसिसीको पुरा रूप के हो त भन्दाखेरि चाहिँ एमसिसी it's an agency. यो कुनै सम्झौता होइन। एमसिसी भनेको के हो त, यो संस्था हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन यो के हो त, संयुक्त राष्ट्र सङ्घ, के अरे संयुक्त राष्ट्र भन्छ, संयुक्त राज्य अमेरिकाको अमेरिकन कङ्ग्रेसले विधिवत रूपमा विश्वका गरिबीमा रहेका मुलुकहरूलाई आर्थिक वृद्धि हासिल गर्नलाई जसले चाहिँ अर्थतन्त्रमा सम्भावना बोकेका छन्, जसको चाहिँ के त सुशासन प्रवर्धनमा भूमिका खेलेका छन् अथवा आर्थिक वृद्धि गर्ने सम्भावना राखेका छन्, त्यस्ता देशहरूका विभिन्न कस्ता कस्ता पूर्वाधारमा समस्या छन् त त्यसलाई पहिला पहिचान गर्ने र त्यो पहिचान गरिसकेपछि त्यसमा के त भन्दाखेरि चाहिँ त्यसमा 17वटा सिलेक्सन क्राइटेरिया छन्। ती 17वटा मध्ये त्यसले कुन मिट गर्छ त? यसका दुईवटा छन्, एउटा हाम्रो थ्रेसोल्ड भन्ने छ, अर्को चाहिँ एउटा कम्प्याक्ट भन्ने छ। हामी नेपालले पाएको चाहिँ के हो त? कम्प्याक्ट हो। कम्प्याक्ट भनेको यसको अवधि भनेकै 5 वर्षको हुन्छ र यो ठुलो सम्झौता हो जसलाई चाहिँ के हो त एमसिसीले अब के गर्छ भन्दाखेरि चाहिँ अनुदान दिन्छ र त्यो अनुदानको त्यो एमसिसीको सम्झौताको धारा 7.4 मा के लेखेको छ, यसको अवधि भनेको 5 वर्ष हुने भनेको छ जुनसुकैको। भने थ्रेसोल्ड भनेको चाहिँ उसले मापन गरेका क्राइटेरियाहरू मिट नगरेका 17वटा क्राइटेरियामा कम्तीमा 7-8वटा मिट गरेका पछि चाहिँ त्यसलाई थ्रेसोल्डलाई चाहिँ के त भन्दाखेरि कम्प्याक्ट बनाउन सक्ने सम्भावना भएकालाई चाहिँ हामी थ्रेसोल्ड भन्छौँ। ती भनेका छोटो अवधिका हुन्छन्, 1 वर्ष 2 वर्ष हुन्छन् हो। सो यो एमसिसी भनेको it's an agency, यो के हो त एड एजेन्सी हो। एमसिसी भनेको it's an aid agency, यो दात्री निकाय हो, यो कुनै सम्झौता होइन, यो एड एजेन्सी हो। र कुन देशले स्थापना गरेको भन्दा चाहिँ संयुक्त राष्ट्रसङ्घ, के अरे खालि संयुक्त राष्ट्रसङ्घ भन्छ, संयुक्त राज्य अमेरिका। यसको म तपाईँलाई यसको के हो भनेर म लेख्छु है। So MCC is a bilateral, bilateral भनेको के त द्विपक्षीय, द्विपक्षीय भनेको नेपाल र एमसिसी बाइलेटरल कसको त अमेरिकाको, युएस। फरेन एड भनेको के त वैदेशिक, foreign aid agency, foreign aid agency हो। सो संयुक्त राज्य अमेरिकाको युएस कङ्ग्रेसले चाहिँ 2004मा, अमेरिकन कङ्ग्रेसले 2002मा पारित गरेर चाहिँ विधिवत रूपमा चाहिँ यसको 2004मा स्थापना गरेको एउटा के हो त संस्था हो। किन भन्दा चाहिँ विश्वव्यापी रूपमा प्राप्त अहिले व्याप्त भोकमरीको अन्त्य गर्ने के मार्फत भन्दा चाहिँ आर्थिक वृद्धि मार्फत, त्यो उद्देश्यसहित यसको स्थापना भएको। र यसको प्रधान कार्यालय कहाँ रहेको छ त भन्नुहुन्छ भने यसको प्रधान कार्यालय कहाँ रहेको छ त भन्दाखेरि चाहिँ वासिङटन डिसीमा छ। यसको प्रधान कार्यालय कहाँ छ त भन्दाखेरि चाहिँ डिसी। डिसी भनेको के त डिस्ट्रिक्ट अफ कोलम्बिया है। हामीले संयुक्त राष्ट्र, आज मेरो दिमागमा के भइरहेछ, संयुक्त राष्ट्रसङ्घ मात्रै आएछ। संयुक्त राज्य अमेरिकाको प्रधान कार्यालय कहाँ हो त वासिङटन डिसीमै हो। र एमसिसीको प्रधान कार्यालय पनि कहाँ छ त वासिङटन डिसीमै छ। र यसको प्रमुख उद्देश्य भनेको विश्वव्यापी रूपमा अहिले व्याप्त भोकमरीको अन्त्य गर्ने, के मार्फत त भन्दा आर्थिक वृद्धि हासिल गरेर। र त्यही उद्देश्यको लागि, त्यही प्रायोजनलाई चाहिँ के त अमेरिकन कङ्ग्रेस, युएसको कङ्ग्रेस सन् 2002मा पारित गरेर स्थापना गरेको एउटा द्विपक्षीय लगानी एजेन्सीको नाम नै के हो त एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन। यसको प्रमुख उद्देश्य भनेकै गरिब देशहरूलाई के हो त फन्ड दिने हो, पैसो दिने हो। जोसँग राम्रो आर्थिक नीति छ, जोसँग आफ्नो आर्थिक वृद्धि हासिल गर्न सक्ने क्षमता छ, जोसँग चाहिँ सुशासन छ र जसले उसका सिलेक्सन क्राइटेरिया जुन 17वटा छन् ती 17वटा क्राइटेरिया मध्येलाई चाहिँ के त भन्दाखेरि चाहिँ अब यहाँनिर सो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको मैले तपाईँलाई परिभाषा दिएँ। अब त्यसपछि के हो त भन्दाखेरि चाहिँ यसले गरिब देशलाई दिन्छ, अनुदान दिन्छ। के को आधारमा दिन्छ र त भन्दाखेरि चाहिँ जोसँग आफ्नो राम्रो आर्थिक नीति छ, जोसँग आर्थिक वृद्धि हासिल गर्न सक्ने क्षमता छ, जसले सुशासनलाई प्रवर्धन गरिरहेछ, जसले संयुक्त राज्य अमेरिकाले चाहिँ जुन आर्थिक नीति लिएको छ त्यसको पक्षमा चाहिँ वकालत गर्छ अथवा त्यसको पक्षमा चाहिँ उभिन्छ, त्यस्ता गरिब देशहरूलाई चाहिँ उसले के दिन्छ त भन्दाखेरि चाहिँ अनुदान सहयोग दिन्छ। कोही मार्फत भन्दा एमसिसी मार्फत। र यसले दिने अनुदानहरू चाहिँ कति प्रकारका छन् त भन्दाखेरि चाहिँ यसले दिने अनुदानहरू चाहिँ कति प्रकारका छन् त भन्दाखेरि चाहिँ दुई प्रकारका छन्। एउटा के हो त भन्नुहुन्छ भने एउटा भनेको कम्प्याक्ट एग्रिमेन्ट हुन्छ, एउटा कस्तो एग्रिमेन्ट हुन्छ, एउटा भनेको कम्प्याक्ट एग्रिमेन्ट हुन्छ है। र यसको अवधि भनेको सधैँभरि कति वर्षको हुन्छ भन्दाखेरि चाहिँ 5 वर्ष हुन्छ र यो बृहत अनुदान हो, यो ठुलो अनुदान यसमा प्राप्त हुन्छ भने। र यसका चाहिँ सेलेक्सन क्राइटेरिया, छनौट प्रक्रियाहरू चाहिँ, छनौट प्रक्रिया भनेका यसका के मार्फत हुन्छन् त भने सूचक मार्फत हुन्छन्। यसका 17वटा सूचक छन्। एमसिसीमा कस्तो खालको अनुदान पाउने, एमसिसीले त्यो देशलाई, त्यो गरिब देशलाई, आफ्नो गरिब सदस्यलाई त्यसको आर्थिक वृद्धिलाई कसरी हासिल गर्ने भन्दाखेरि चाहिँ त्यो देशलाई छनौट गर्नलाई उसका 17वटा सूचक छन्। There are 17 indicators. त्यसमध्ये अधिकांश मिट गर्नेलाई के दिन्छ त एउटा बृहत 5 वर्षको अवधिलाई उसले सहयोग दिन्छ, त्यसलाई हामीले के भन्छौँ कम्प्याक्ट सहयोग भन्छौँ। अर्को के हुन्छ त भन्दाखेरि चाहिँ यदि मिट गरेनन्, आधीभन्दा तल आयो भने उनीहरूलाई चाहिँ छोटो समयको लागि दिने के हो त भन्दाखेरि चाहिँ थ्रेसोल्ड। यसलाई हामीले के भन्छ त त्यसमार्फत कुन सम्झौता मार्फत रकम दिन्छ, अनुदान दिन्छ भन्दाखेरि चाहिँ एउटा कम्प्याक्ट एग्रिमेन्ट मार्फत, अर्को थ्रेसहोल्ड। यो भनेको के हो त भन्दाखेरि चाहिँ छोटो अवधिको, छोटो अवधि र यसमा के हुन्छ त रकम सानो हुन्छ, रकम सानो हुन्छ यसमा, रकम चाहिँ के हुन्छ त सानो हुन्छ यसमा। सो एमसीसी जुन अङ्ग छ, जुन एउटा निकाय हो, यो संयुक्त राष्ट्र सङ्घ, आज मैले संयुक्त राष्ट्र सङ्घ कतिचोटि भनिसकेँ, यो संयुक्त राज्य अमेरिकाले चाहिँ युएस कङ्ग्रेसले पारित गरेर बनाएको गरिब देशहरूलाई फन्ड गर्न उसले दिने अनुदानका प्रकारहरू कति प्रकार छन् भन्दा दुई प्रकारको, एउटा कम्प्याक्ट, अर्को थ्रेसहोल्ड। र ती निर्णय गर्नलाई कुन पाउने भनेर निर्णय गर्नलाई यसका कतिवटा सूचक छन् त 17वटा सूचक चाहिँ छन्। हो, अब यी 17वटा सूचक चाहिँ नेपालले मिट गर्छ कि गर्दैन त भनेर पहिलोपटक नेपाल र एमसिसीका प्रतिनिधिबीच सन् 2014मा एउटा अध्ययन भएको थियो। एउटा के भएको थियो त भनेर चाहिँ एउटा डायग्नोस्टिक स्टडी भएको थियो। नेपालका पूर्वाधारमा के के समस्या छन् त हेर्न आयो, एमसिसीका प्रतिनिधि पनि आए, नेपालका प्रतिनिधिहरू पनि जम्मा भएर के हो त भनेर चाहिँ अब नेपालका विकासका पूर्वाधार अथवा यसका सूचकहरू, आर्थिक वृद्धिका दरहरू कुन सूचकमा के के छन् त हेर्दै जान थाल्यो। र के देख्यो त दुईवटा कुरामा त्यहाँ चाहिँ सम्भावना देख्यो र तिनमा चाहिँ ल्यागिङ भएको देख्यो। त्यो एउटा भनेको के त ऊर्जा, अर्को के भनेको त यातायात। यी दुईवटा कुरामा समस्या देखियो। कहिले त 2014मै एमसिसीका प्रतिनिधि र नेपालका प्रतिनिधि भएको डायग्नोस्टिक स्टडीमा चाहिँ नेपालमा दुईवटा कुरामा चाहिँ समस्या देखाइयो। त्यो भनेको के त अपार सम्भावना भएको तर समस्या देखियो, एउटा ऊर्जा, अर्को के त भन्दाखेरि चाहिँ सडक यानि कि यातायात। यहाँ देखियो, यसमा देखियो समस्या, यसमा देखियो। र नेपालमा के पायो त उनीहरूले? नेपालमा पूर्ण रूपमा आर्थिक स्वतन्त्रता रहेछ, नेपालमा सुशासन रहेछ। अनि त्यसपछि अब के भयो त यो कुरा त अब गयो एमसिसीको कङ्ग्रेसमा गयो र उनीहरूले के भयो त र नेपालले अब कति पाउने भयो त 500 मिलियन डलर। नेपालले यो कम्प्याक्ट सम्झौता मार्फत नेपालमा ऊर्जा र यातायात क्षेत्रमा अथवा सडक क्षेत्रको पूर्वाधार निर्माण गर्न हामीले कति रकम पाउने भयौँ त भन्दाखेरि चाहिँ कति त नेपालले यो सम्झौता मार्फत नेपालले प्राप्त गरेको अथवा प्राप्त गर्ने रकमको मात्रा कति हो त, रकमको मात्रा कति हो त भन्दाखेरि चाहिँ 500 मिलियन डलर, 500 मिलियन डलर। ल यो याद गर्ने, कति पाउने त भन्दाखेरि चाहिँ हामीले कति पाउने त 500 मिलियन डलर पाउने यसमा है। त्यसपछि अब के हो त 14मा डायग्नोस्टिक सिद्धियो। अब 2015मा अप्रिलमा आएर उनीहरूले के हो त नेपालमा अफिस खोल्यो। त्यो भनेको 2075 सालमा एमसिए नेपाल भनेर चाहिँ उनीहरूले के भयो त यहाँ गठन गरिदियो। 13देखि 14सम्म के भयो त डायग्नोस्टिक गर्यो र नेपाल चाहिँ केमा पर्ने निर्णय भयो त भन्दाखेरि कम्प्याक्टमा पर्ने निर्णय भयो। नेपाललाई 5 वर्षको अवधिमा चाहिँ हामीले 500 मिलियन डलर दिने केमा त भन्दाखेरि चाहिँ ऊर्जा विकास, विद्युत प्रसारण लाइन, ट्रान्समिसन लाइन, सब स्टेसनहरू बनाउन र यसमा नेपालले 130 मिलियन थप्नुपर्ने भनेर भनियो। जुन चाहिँ के हो त नेपालको सडक पूर्वाधारलाई चाहिँ हामीले के त मर्मत समार गर्नलाई चाहिँ त्यो पैसा खर्च गर्ने भनियो। टोटल कति छ त हाम्रो 630 मिलियन डलर छ। यसमा नेपाल सरकारले कति थप्ने, नेपालले कति थप्ने त यसमा भन्दाखेरि चाहिँ नेपाल सरकारले कति थप्ने भन्दाखेरि चाहिँ 130 मिलियन डलर चाहिँ यसमा थप्ने भनेर टोटल एमसिसीको टोटल पैसा भनेको कति हो त भन्दाखेरि चाहिँ 630 मिलियन डलर हो। ल यति पैसा यसमा 630 मिलियन डलर चाहिँ उनीहरूले के गर्दा भन्दाखेरि चाहिँ 500 मिलियन चाहिँ ऊर्जा विकासमा खर्च गर्ने, 130 मिलियन डलर चाहिँ के हो त भन्दाखेरि चाहिँ यी हाम्रो कहाँ त कपिलवस्तुको चन्द्रौटादेखि लिएर दाङ जिल्लामा पर्ने शिवखोलासम्मको 100 किलोमिटर सडकलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले पुनः मर्मत समार गर्ने गरी चाहिँ यो प्रोजेक्ट चाहिँ के भयो त भन्दाखेरि चाहिँ अगाडि बढाएको छ। कहिले बढाएको छ यसपछि हामी आइहाल्छौँ। ल थोरै टिप्पणी गरिहाल्नुहोस् यसलाई। मैले एकचोटि फेरि रिपिट गरेँ। 2013देखि 14सम्म एउटा डायग्नोस्टिक स्टडी कन्डक्ट गरियो, जसअनुसार अब नेपाल केमा पर्ने त कम्प्याक्टमा पर्ने कि थ्रेसोल्डमा पर्ने। अब उनीहरूका इन्डिकेटर कति थियो? 17 थिए। नेपाल अधिकांशमा सकारात्मक थियो। के कुरामा? आर्थिक स्वतन्त्रतामा नेपाल सकारात्मक थियो, सुशासन प्रवर्धनमा आर्थिक नीति सबल थियो, अनि जुन आर्थिक वृद्धि हासिल गर्नुपर्ने विभिन्न सूचकहरू थिए त्यसमा सन्तोषजनक थियो। तर हुनुपर्ने नहुनेमा केमा भइरहेको छ? ऊर्जा अपार सम्भावना छ तर भइरहेको छैन, यातायातमा हुनुपर्ने तर भइरहेको छैन। त्यस कारणले यी दुईवटा क्षेत्रमा चाहिँ 5 वर्षको लागि चाहिँ उनीहरूले अब नेपाललाई कम्प्याक्ट दिउँ भनेर चाहिँ हामीलाई कति त भन्दाखेरि चाहिँ 500 मिलियन डलर दियो। यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ 5 इयर ग्रान्ट हो, 5 वर्षको। तर हाम्रो स्मलर ग्रान्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ थ्रेसोल्ड हो। अब त्यसपछि यता कार्यान्वयन गर्नु पर्यो, एउटा बोर्ड बनाउनु पर्यो, विकास समिति बनाउनु पर्यो। एमसिए नेपाल एमसिए नेपालको स्थापना कहिले भयो त भन्दाखेरि चाहिँ यो एमसिए नेपालको स्थापनामा कहिले भयो त? यसको लागि चाहिँ 2015 अप्रिल महिनामा, यानि कि नेपालीमा विक्रमसम्म 2075मा, सरी कहिले त भन्दाखेरि चाहिँ विक्रम सम्वत 2000 कतिमा त भन्दा 75मा। साथीहरू ल टिप्नुहोस् यसलाई, एमसिए नेपाल 2018 अप्रिल, ए सरी 2015 भएछ यो, 2018 अप्रिल, यो 15 भएछ 2018 हो, यो 15 त यो पुग्दै भएन। 2018 अप्रिलमा उनीहरू अफिस खोले चाहिँ 2015मा हो, तर अब यसलाई कार्यान्वयन गर्नु पर्यो। एमसिए नेपाल मार्फत अब यो अगाडि लाने भयो र 2018 अप्रिल महिनामा यानि कि 2050 सालमा एमसिए नेपाल गठन भयो। यो भनेको के हो त भन्दाखेरि चाहिँ योलाई तपाईँले नेपालीमा सिम्पल बुझ्दाखेरि यो के हो त? विकास समिति हो, यो डेभलपमेन्ट बोर्ड हो। अङ्ग्रेजीमा भन्दा यसलाई हामीले के भन्छौँ? It's a development board है। यसको गठन भयो। अब त्यसपछि अगाडि जाउँ यसमा है। एमसिए नेपालको स्थापना कहिले भयो नेपालमा भन्दा 2018 अप्रिलमा, त्यो भनेको नेपालीमा विक्रम सम्वत 2050 सालमा। र यसले के भन्यो त, हामी के गर्छौँ त भन्दाखेरि चाहिँ काठमाडौँदेखि लप्सीफेदी नुवाकोटसम्म। अब यहाँ हेर्नुहोस् कहाँ कहाँ के के बनाउने भनेर भयो यो। अब हामी यो पैसाले के के गर्छौँ अरे त? यो पैसाले हामी काठमाडौँदेखि, काठमाडौँ जिल्ला भनेको अब काठमाडौँ भयो नि होइन, अर्को लप्सीफेदीसम्म यो के गर्ने त? ट्रान्समिसन लाइन है, यो प्रसारण लाइन। हामीले प्रसारण लाइन निर्माण गर्ने। यसमा प्रसारण लाइन कति त, कति केबीका त? 400 केबीका, 400 केबीका। लम्बाइ कतिका त? अहिले भर्खरै 315 भनेको थिएन, सुरुमा 300 भने पनि अहिले 315 किलोमिटर भनिएको छ। र अरू के बनाउने? 3वटा सब स्टेसन बनाउने, 3वटा सब स्टेसन बनाउने। यो बिर्सिनु भएन नि साथीहरू। ल हामीले जुन त्यो 500 मिलियन डलर पैसा ल्याएका छौँ त्यसबाट चाहिँ हामीले के गर्छौँ त? प्रसारण लाइन बनाउँछौँ। कहाँदेखि कहाँसम्म म लेखि नै हाल्छु यसमा अब हो। त्यसपछि अनि अर्को यसको टोटल लम्बाइ चाहिँ कति हुनेछ त? 400 किलो भोल्ट केबीका, 400 केबीका चाहिँ 315 किलोमिटर लम्बाइ भएका प्रसारण लाइन बनाउँछौँ र त्यसै 3वटा सब स्टेसन बनाउँछौँ। यो पैसा 500 मिलियन त्यसमा खर्च हुनेछ। कहाँदेखि आएर त एउटा काठमाडौँदेखि लप्सीफेदीसम्म। अब लप्सीफेदीदेखि कहाँ छ त? नुवाकोटसम्म। लप्सीफेदीदेखि कहाँसम्म त? नुवाकोट। नुवाकोटको कुन नगरपालिका? बेलकोटगढी। नुवाकोटको बेलकोटगढी नगरपालिका, बेलकोटगढी नगरपालिका। यहाँ एउटा सब स्टेसन बन्छ, हाम्रो एउटा सब स्टेसन यहाँ बन्छ है। त्यहाँको कुन ठाउँमा भन्दाखेरि चाहिँ नुवाकोटको रातामाटे, नुवाकोटको कहाँ त भन्दाखेरि चाहिँ रातामाटेसम्म। नुवाकोटको कहाँसम्म भन्छ त यो? रातामाटेसम्म भन्छ। लप्सीफेदी नुवाकोट बेलकोटगढी नगरपालिकाको रातामाटेसम्म अर्को भयो। त्यसपछि रातामाटेदेखि अर्को कहाँ आउँछ त? हेटौँडासम्म। रातामाटेदेखि अर्को कहाँ आउँछ त भन्दाखेरि चाहिँ हेटौँडासम्म। त्यो रातो माटो भएर मैले त्यहाँ रातो माटो लेखेँ है, यो रातो माटोलाई रातोले नै मैले यसमा इन्डिकेसन गरेको यसमा। त्यसपछि अर्को हेटौँडादेखि कहाँसम्म त भन्दाखेरि चाहिँ दमौलीसम्म। तनहुँको कहाँ हो त यो? दमौली भनेको कहाँ हो त? तनहुँको दमौलीसम्म। अनि दमौलीदेखि फेरि कहाँसम्म जान्छ यो? बुटवलसम्म जान्छ। दमौलीदेखि कहाँसम्म जान्छ त भन्दाखेरि चाहिँ बुटवलसम्म जान्छ, बुटवलसम्म। र बुटवलदेखि फेरि कहाँ जान्छ भन्दाखेरि चाहिँ गोरखपुर। अब विद्युत निर्यात त गर्नु पर्यो, कहाँ गर्नु त? भारततिर गर्नु पर्यो नि त, प्रसारण लाइन चाहिएन, विद्युत उत्पादन गरेर मात्रै हुन्छ। कहाँ लानु पर्यो त अब? बुटवलबाट गोरखपुरसम्म, बुटवलबाट गोरखपुरसम्म। यहाँ के गर्ने हो त अब? प्रसारण लाइन, सबै यो प्रसारण लाइन बनाउने हो। टिप्नुहोस् यसमा हाम्रो यो एमसिसीको पैसा चाहिँ कहाँ कहाँ खर्च हुँदो रहेछ त भन्दाखेरि चाहिँ काठमाडौँको लप्सीफेदीदेखि, काठमाडौँदेखि लप्सीफेदी, लप्सीफेदीदेखि नुवाकोट, नुवाकोटको कहाँसम्म भन्दाखेरि रातामाटे, रातामाटेदेखि हेटौँडासम्म, हेटौँडादेखि दमौलीसम्म, दमौलीदेखि बुटवलसम्म, बुटवलदेखि गोरखपुरसम्म यो ट्रान्समिसन लाइन भयो। अनि अब यसमा एउटा दमौलीमा, अर्को बुटवलमा र अर्को हाम्रो कहाँ त रातामाटेमा। यहाँ के बनेछ नि त? 3वटा सब स्टेसन चाहिँ हाम्रा यहाँ निर्माण हुँदैछ। कति किलोमिटर लामा त? 300 किलोमिटर लामा। अहिले हाम्रो 315 भनेको छ होइन, यो कार्यान्वयन सम्झौतामा 315 भनेर उल्लेख गरेको छ। खास 300 किलोमिटर भनेर सम्झौतामा पहिला थियो। कति केबीका त? 400 केबीका प्रसारण लाइन। 500 मिलियन डलर हामीले कहाँ खर्च गर्ने भन्दा यहाँ खर्च गर्ने है। ल अब अगाडि जान्छ घटनाक्रम। अनि अब लम्बाइ चाहिँ हाम्रो सडक चाहिँ कहाँदेखि कहाँसम्म जान्छ त भन्दाखेरि चाहिँ सडक यहाँ लेख्छु, सडक चाहिँ कहाँदेखि कहाँसम्म त भन्दाखेरि चाहिँ हाम्रो त्यसको मर्मत समार गर्ने भनेको कहाँ त? कपिलवस्तुको चन्द्रौटा, कपिलवस्तु जिल्लाको कपिलवस्तुको चन्द्रौटादेखि लिएर बाँके बर्दिया हुँदै दाङ जिल्लाको कहाँ त भन्दाखेरि चाहिँ शिवखोलासम्मको हाम्रो सम्झौतामा कति किलोमिटर भनेको छ त? 100 किलोमिटर भनेको छ होइन। अहिले कार्यान्वयन जाँदाखेरि यहाँ कति किलोमिटर भनेर लेखेको छ त? 77 किलोमिटर भनेर लेखिदिएको छ। ल नेपालले जुन 130 मिलियन डलर चाहिँ जुन खर्च गर्छ त्यो भनेको चाहिँ हाम्रो सडक पूर्वाधारलाई चाहिँ मर्मत समार गर्ने भने बाँकी जुन त्यो 500 मिलियन डलर छ जुन अमेरिकन कङ्ग्रेसद्वारा गठित संस्था एमसिसीले चाहिँ के दिने त भन्दाखेरि चाहिँ हामीलाई दिएको जुन 500 मिलियन डलर छ त्यो चाहिँ हाम्रो प्रसारण लाइन र एमसिसी सम्झौता मार्फत हामीले जुन यो कार्यान्वयन लगेका छौँ यसबाट चाहिँ हामीले कतिवटा सब स्टेसन बनाउने भन्दा तिनवटा, एउटा रातामाटे, अर्को दौली, अर्को कहाँ त भन्दाखेरि चाहिँ बुटवल। अब गोरखपुर भनेको के त? अब हामी कहाँ विद्युत बेच्दैछौँ त? भारततिर विद्युत बेच्दैछौँ। अनि एमसिसी सम्झौता गरियो, अब भारतसँग चाहिँ किन गर्नु? अब विद्युत बेच्ने कसलाई हो त? भारतलाई त हो, के होइन त? ल टिप्पणी गर्नुहोस् यसलाई। भएपछि त्यहाँ तपाईँले ट्याक्कसँगले डट हानिहाल्नुहोस्, डबल ट्याप, यसले यसलाई बिले बिलाई फलो गरिहाल्नुहोस् साथीहरू। ल ओके, ल अब यसको लागि चाहिँ कार्यान्वयन सम्झौता कहिले भयो त? कार्यान्वयन सम्झौतामा हस्ताक्षर कहिले भयो त है? सो एमसिसीको टोटल पैसा भनेको 630 मिलियन डलर हो, नझुकिनुहोस्। 500 मिलियन डलर अमेरिकाको एमसिसी संस्थाले दिने हो, 130 डलर चाहिँ हाम्रो नेपाल सरकारले लगानी गर्ने, टोटल 630 हो यो 5 वर्षको अवधिमा। ल अब यसका केही एक्जाम परिवेशमा आउने हामीलाई क्वेसनहरू के के हुन् त? अब जाउँ। एमसिसी सम्झौता कार्यान्वयनमा कहिलेबाट, लेटेस्ट करेन्ट अफेयर्स कहिलेबाट त भन्दा 2023 अगस्त 30। तदनुसार यो भनेको कहिले हो त? विक्रम सम्वत 2080 साल भाद्र 13 गते, भाद्र 13 गते नेपालका अर्थमन्त्री प्रकाश शरण महत र एमसिसीका क्यामरोन अल्फोर्ड बीच चाहिँ के भयो त? मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ अथवा यो हाम्रो कम्प्याक्ट अपरेसनका अध्यक्ष उपाध्यक्ष बीच चाहिँ के भयो त? 5 वर्षभित्रमा यसलाई अब के भयो त? सकाउने गरी के भयो त? कार्यान्वयन सम्बन्धी सम्झौतामा के भयो त? हस्ताक्षर भयो। सोध्ने क्वेसन के हो? एमसिसीको कार्यान्वयन सम्बन्धी सम्झौतामा हस्ताक्षर कहिले भएको? 2023 अगस्त 30, नेपालीमा 80 भाद्र कति गते त? 13 गते। को को बीच त? एमसिसीका उपाध्यक्ष, यिनको नाम म अङ्ग्रेजीमा लेख्छु है त, Cameron, CAMERON, Cameron Alford, Cameron Alford र नेपालका, अब नेपालका अङ्ग्रेजीमा के लेख्नु? नेपालका चाहिँ सबैभन्दा बढी विदेश भ्रमण गर्ने अर्थमन्त्रीको हो नि त प्रकाश शरण महत, प्रकाश शरण महत। ल उहाँहरूबिच चाहिँ यो हस्ताक्षर भयो है। यो चाहिँ हाम्रो मिलेनियम च्यालेन्ज कर्पोरेसनका कम्प्याक्ट भनेको हामीले पाएको 5 वर्ष सहयोगका उपाध्यक्ष, एमसिएका उपाध्यक्ष को हुन् त भन्दाखेरि अहिलेका क्यामरोन अल्फोर्ड, यिनीबिच के हो त? हस्ताक्षर भयो। र हस्ताक्षरमा के भनेको छ? हेर दोस्त प्रकाश शरण, 5 वर्षको समय तोकिएको छ एमसिसी परियोजना कार्यान्वयनको लागि। त्यो भनेको कहिलेसम्म त भन्दा यसको अवधि कहिलेसम्म हुन्छ त? अब अवधि भनेको दोस्त यहाँसम्म गरेन भने पैसा हामी फिर्ता लान्छौँ है। अगस्त कहिलेसम्म त भन्दाखेरि चाहिँ योसम्म तिमीले सिद्ध्याइसक होइन त। So when did the MCC agreement enter into force? अङ्ग्रेजीमा सोध्छ भने यसलाई के भन्छ त?
इन्ट्री इन्टु फोर्स, यही नि त कार्यान्वयन हस्ताक्षर है। एमसिसी सम्झौता कार्यान्वयनमा हस्ताक्षर भने यो हस्ताक्षर मिति भनेको। र अघि नै मैले तपाईँलाई भनिसकेँ, अब यसका विभिन्न कुराहरू पहिले आइसके, सडक आन्दोलन पनि भइसके। सिम्पल, यो सम्झौताको धारा 7.4 मा सम्झौता लागू भएको मितिदेखि 5 वर्षको अवधि रहने भनेको छ अरे। कुन धाराले? एमसिसी सम्झौताको धारा 7.4 ले के भन्छ अरे त भन्दाखेरि चाहिँ यसको समय सीमा अथवा यसको समय अवधि भनेकै 5 वर्ष, हुलास भनेकै हात्ती छाप, अवधि भनेको कति वर्ष त? 5 वर्ष। भएन भने के हुन्छ? भएन भने के हुन्छ? जुन खर्च हुन बाँकी रकम हुन्छ एमसिसीले बोकेर लान्छ। 2028 सरी 23 भएछ यहाँ, 28 हो यहाँ, 2028 अघि फेरि लेखेर मेटेर फेरि 28 नै लेखेको होइन त, 23 नै लेखेको। 2028 अगस्त 29 सम्ममा चाहिँ यो सम्झौता लागू भएको 5 वर्ष पुरा हुन्छ। 28सम्म, 28 अगस्त 29सम्म भएन भने नेपाल तिमीलाई यो पचेन भनेर म फिर्ता लान्छु भन्छ, हो कि नि त? र अघि नै मैले तपाईँलाई भनिसकेँ 2014मा नै के भएको थियो त? सन् 2014मा नै एमसिसीले आफ्नो कार्यक्रमको लागि चाहिँ नेपाललाई योग्य भनेर छनौट गरेको थियो। यो बिर्सिनु भएन नि फेरि, अघि मैले त्यहाँ डायग्नोस्टिक स्टडी ल्याएको थिएँ नि 2014मा, बिर्सिनु होला फेरि त्यहाँ। सन् 2014मा नै के गर्छ भनेर चाहिँ नेपाल योग्य तिमी लास्ट पक्का भयो, के को लागि? कम्प्याक्टको लागि, कम्प्याक्ट एग्रिमेन्टको लागि 5 वर्ष ढुक्क तिमीले भनेर चाहिँ भएको थियो। तर सुरुमै लागू भयो त यो भएन नि त। नेपाललाई एमसिसीको जुन कम्प्याक्टको लागि चाहिँ छनौट भनेर योग्य भनेर छनौट कहिले गरेको थियो त भनेर चाहिँ 2014मा हो। 15मा अफिस खोल्यो, अनि त्यसपछि के भन्छ ल नेपालीमा 50 करोड अमेरिकी डलर, अब त्यतिखेरको समयमा 50 करोड अमेरिकी डलर अनुदान पायो, मोज गर अब। अनि नेपाल सरकारले के भन्छ 13 करोड थप नि फेरि ब्रो, अब हुँदैन नि भनेर टोटल के त, टोटल भनेको हाम्रो 63 करोड अमेरिकी डलर तत्कालीन समय। अब त डलरको भ्यालुएसन त तलमाथि भइरहेको हुन्छ। सिम्पल यसलाई चाहिँ हामीले 500 र 130 भनेर 630 त्यो भनिरहेको छौँ, तर नेपालीमा भन्दा हामीले 63 करोड अमेरिकी डलर पनि भन्छौँ, तर त्यो ठ्याक्कै त हुँदैन नि त, किनभने मुद्राको भ्यालुएसन त बढा थपघट त भइ नै रहेको हुन्छ होइन। ल यसरी चाहिँ हामीले चाहिँ एमसिसीको परियोजना मार्फत जुन रकम पायौँ त्यो चाहिँ अब के भयो त यो 2023 अगस्त 30बाट के भयो त भन्दाखेरि चाहिँ कार्यान्वयनमा गयो। जसअनुसार मैले तपाईँलाई भनिसकिहालेँ हाम्रो विभिन्न ठाउँमा चाहिँ के बन्ने त भन्दाखेरि चाहिँ सब स्टेसन बन्ने, सर सब स्टेसन भने हाम्रा ट्रान्समिसन लाइन प्रसारण लाइनहरू बन्ने। अनि त्यो प्रसारण लाइन अन्तिममा कहाँ छ? गोरखपुरसम्म छ। ती कति क्षमताका छन् त? 400 केबीका छन्। कहाँ कहाँ हाम्रा सब स्टेसन बन्दैछन् सोधेला, रातामाटे, दमौली र बुटवलमा हाम्रा तिनवटा ठुला सब स्टेसनहरू बन्दैछन्। र यही योजना अन्तर्गत के हो त सडक सुधार योजना पनि सञ्चालन हुनेछ। मैले अहिले आइसकेँ, हाम्रो कपिलवस्तुको चन्द्रदेखि लिएर भालुवाङदेखि लिएर बाँकेको जुन त्यो शिव खोलासम्म चाहिँ, बाँकेको सीमा दाङमा पर्ने शिव खोलासम्म चाहिँ पहिला 100 किलोमिटर भनेको थियो, अहिले यो कार्यान्वयन सम्झौतामा हस्ताक्षरमा 77 किलोमिटर लेखिएको छ। त्यसलाई चाहिँ के गर्ने त भन्दा चाहिँ सुधार गर्ने भनेर चाहिँ यसमा के गरेको छ त सम्झौता अगाडि बढाएको छ। त्यसो भए यो सम्झौतामा पहिलोपटक हस्ताक्षर कहिले भयो? हस्ताक्षर कहिले भयो? ल तपाईँहरू आफै भन्नुहोस्। प्रारम्भमा एमसिसी, यो त कार्यान्वयन सम्बन्धी है, यो कार्यान्वयन गएको हस्ताक्षर भएको यो है। एमसिसी सम्झौतामा हस्ताक्षर चाहिँ कहिले भएको थियो त? एमसिसी सम्झौतामा सबैभन्दा पहिलो हस्ताक्षर त्यही 2014मा भएको हो त के हो? होइन। 15मा उनीहरूले के भयो त? दियो पैसो हुन्छ भन्यो, 14मा हुन्छ भने 15मा हामीलाई के भयो त अब केही रकम निकासा पनि भयो, ल्याएर आधी त खाइदिन सकिहालेका थिए। र पछिबाट गएर 2017मा, 2017 सेप्टेम्बर 14मा गएर, सेप्टेम्बर 14मा तत्कालीन समयमा नेपालका अर्थमन्त्री को थिए त? नेपालका अर्थमन्त्री को थिए त? ज्ञानेन्द्र बहादुर कार्की, ज्ञानेन्द्र बहादुर कार्की, ज्ञानेन्द्र बहादुर कार्की। र यताबाट को थियो भने चाहिँ जोनाथन नास, जोनाथन नास है। जोनाथन नास भनेको के हो त भने चाहिँ एमसीको तर्फबाट चाहिँ जोनाथन नास चाहिँ जो चाहिँ के त सिइओ थिए, प्रमुख कार्यकारी अधिकृत थिए, सहायक प्रमुख कार्यकारी अधिकृत थिए। यिनी के थिए भन्दाखेरि चाहिँ CEO of MCC, acting CEO of MCC थिए। उनीहरूबिच के भयो त? ल लैजाउँ भनेर हस्ताक्षर भयो। कहिले भयो त भन्दा 2017 सेप्टेम्बर 14मा भयो। अब नेपालीमा भन्दाखेरि चाहिँ 2074 साल भाद्र 29 गते, 74 साल भाद्र 29 गते चाहिँ के भयो त भन्दाखेरि चाहिँ एमसिसीको प्रारम्भिक सम्झौतामा अब के भयो त? हस्ताक्षर भयो। अनि के गर्नु पर्यो त? उनीहरूले के भने संसदबाट पास गर्नुपर्छ। किन संसदबाट पास गर्नुपर्छ? भोलि हामीले त 5 वर्षको अवधिमा तिमीहरूले केही गर्यौ, अर्को नीति परिवर्तन गर्यो भने हामीले टेन्सन हुँदैन। आवाज त्यतिखेर उठेको। अनि पछिबाट के भयो त? ल ठिक छ म गराउँछु भनेर प्रतिबद्धता जाहेर गरिदिँदै गए। पछिबाट हाम्रा केपी ओलीको सरकारमा अर्थमन्त्री को थियो त? युवराज खतिवडा। उनले के गरे त? ल ढुक्काउनुहोस्, अब हामी कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरौँ भनेर यसको कार्यान्वयन सम्झौतामा हस्ताक्षर कहिले गरेको थियो त? कार्यान्वयन सम्झौतामा हस्ताक्षर, कार्यान्वयन सम्झौतामा, कार्यान्वयन सम्झौतामा हस्ताक्षर कहिले भएको थियो त? 2019 सेप्टेम्बर 30 मा भएको थियो। कहिले भएको थियो त? 2019 सेप्टेम्बर 30। त्यो भनेको हस्ताक्षर गर्ने मान्छे को थियो त? मैले अघि नै भनिसकिहालेँ यहाँहरूलाई, युवराज खतिवडा, तत्कालीन अर्थमन्त्री युवराज खतिवडा, भूतपूर्व गभर्नर युवराज खतिवडा। त्यसपछि अर्का भनेको यताबाट कसले हस्ताक्षर गरे त? अङ्ग्रेजीमा नाम अङ्ग्रेजीमा लेखेँ है मैले, एन्थनी वेल्चेयर, एन्थनी वेल्चेयरले हस्ताक्षर गरे। यो दुईजना हस्ताक्षर गरिदिए है, खत्तम। अब लागू गर्ने सम्झौता भयो। अब के गर्नु पर्यो? लागू गर्नुभन्दा पहिला त हामीले के गर्नु पर्यो? संसदबाट पारित गर्छु भनेको छैन हौ, गर है, गर भन्दै। अब यसमा नेपालीमा सोध्यो भने कहिले हुन्छ यसको नेपाली भन्दाखेरि चाहिँ विक्रम सम्वत 2076 साल असोज 14 गते, 76 साल असोज 14 गते चाहिँ यो अब के हो त? ल bro done, Anthony be chill cool, हामी गरिदिने भयौँ। अब सुरु भयो आन्दोलन, सडक आन्दोलन, एमसिसी फिर्ता लैजाऊ, देश बचाऊ। अब बचाए कि बचाइन् तपाईँले समीक्षा गर्ने पाटो। तर के भयो त? कार्यान्वयन समिति सम्झौतामा हस्ताक्षर भएपछि के भयो त भन्दाखेरि चाहिँ अब संसदबाट पारित गर्नु परेन। महत्त्वपूर्ण क्वेसन यही हो नि त। त्यतिखेरका तपाईँले ती चित्रहरू याद गर्नुहोस् त, याद गर्नुहोस् त ती चित्रहरू के थियो त अब भन्दाखेरि चाहिँ अब बाख्राको एउटा अगाडि घाँस राखेर अब मलाई घाँस खान मन लाग्यो भनेर जस्ता चित्रहरू पनि आयो होइन। त्यो भनेको के त भन्दाखेरि हाम्रो संसदबाट पारित गर्नुपर्ने भनेको थियो, पारित गरिदियो। महत्त्वपूर्ण क्वेसन समसामयिक यही हो नि। एमसिसी सम्बन्धी जुन सम्झौता थियो, जुन हाम्रो कम्प्याक्ट एग्रिमेन्ट थियो, त्यो हाम्रो संसदबाट के भयो त? पारित भइथ्यो। एमसिसी सम्झौता होइन, एमसिसीले जुन कम्प्याक्ट एग्रिमेन्ट मार्फत दिने रकम थियो त्यसलाई चाहिँ कार्यान्वयन लानको लागि चाहिँ अब के भयो त? हामीलाई संसदबाट पारित गर्नु पर्यो। कहिले गर्नु पर्यो त? महत्त्वपूर्ण मिति हुनसक्छ। विक्रम सम्वत 2078 साल फागुन 15 गते, फागुन 15 गते 12 बुँदे व्याख्या गरे होइन त? कति बुँदे गरे त? 12 बुँदे व्याख्या गरे। मलाई घाँस खान मन लाग्यो, घाँस हरियो रहेछ, म पहिला भेज थिएँ, अब म भेज भइनँ, मलाई मासु खान मन लाग्यो। यी ट्रोल मिमहरू आएका थिए। त्यो भनेको कहिले हो त? 2022 फेब्रुअरी 27मा, 2022 फेब्रुअरी 27मा यी के भयो त? हाम्रो संसदबाट पारित कति बुँदे त? 12 बुँदे व्याख्यात्मक घोषणासहित, 12 बुँदे व्याख्यात्मक घोषणा, व्याख्यात्मक घोषणासहित पारित गरिदिए। ल खत्तम। अब घोषणा जारी गर्दै संसदबाट पारित गर्दै 2078 साल फागुन 15 गते, त्यो भने 2022 फेब्रुअरी कतिमा हो त भन्दाखेरि चाहिँ 27मा। ओके ल अब त्यसपछि के भयो त? राजपत्रमा सूचना प्रकाशन भयो वैशाखमा, अर्को महिनामा, अर्को वर्षमा। उनीहरू फागुनमा थियो, चैत वैशाख 15 गते, 79 साल वैशाख 15 गते, विक्रम सम्वत 2079 साल वैशाख 15 गते, वैशाख 15 गते के भयो त? राजपत्रमा सूचना प्रकाशित भयो, राजपत्रमा सूचना प्रकाशित भयो। त्यो भनेको अप्रिल 22मा सूचना प्रकाशित भयो। त्यो भनेको कहिले हो त भन्दाखेरि चाहिँ अङ्ग्रेजीमा सोध्यो भने तपाईँले के हो त भन्दाखेरि चाहिँ अप्रिल 22 2022। ल अप्रिल 22 2022मा चाहिँ के भयो त? राजपत्रमा सूचना प्रकाशन भयो। त्यसपछि के भयो त? अस्ति भर्खर 2023 अगस्त 30मा यो सम्झौता के भयो त भन्दाखेरि चाहिँ कार्यान्वयनमा गयो। कति वर्षभित्रमा त? 5 वर्षभित्रमा। कहिलेसम्म? 2028 अगस्त 29सम्म। भएन भने धारा 7.4 अनुसार चाहिँ कहाँ जान्छ यो पैसा? बचेको पैसा फेरि कहाँ जान्छ? अमेरिकाको एमसिसीकै कार्यालयमा फर्किन्छ। कहाँ जान्छ? वासिङटन डिसीमा जान्छ। यति कुरा बुझ्नु पर्छ तपाईँहरूले। ओके, ल अब भइसकेपछि तपाईँले के गर्नु त? डटमा गर्ने। अरू केही छ नि त एमसिसीमा? एमसिसीमा हामीलाई जाँचमा आउन सक्ने महत्त्वपूर्ण पोइन्ट्स भनेको यिनै हुन्। हस्ताक्षरकर्ता मुख्य गरी को थिए, तपाईँले त्यो ध्यान दिनु पर्यो त्यसमा है। त्यसपछि अनि यसको कार्यान्वयन सम्बन्धी सम्झौता कहिले भयो त्यसमा ध्यान दिनु पर्यो। ओके, ल अगाडिको तपाईँले देख्नु भएको छैन भने हेर्नुहोस्, एमसिसी सम्झौतामा हस्ताक्षर कहिले भएको थियो त? 17 सेप्टेम्बर 14मा, 74 भाद्र 29 गते। तत्कालीन अर्थमन्त्री प्रारम्भिक सम्झौता कसले गरेको थिए? यो भयो होइन। त्यसपछि यसलाई कार्यान्वयन सम्बन्धी सम्झौतामा हस्ताक्षर कसले गरे? युवराज खतिवड़ाले, अन्थोनी वेल्चियरले, एमसिसीका प्रतिनिधिले। यो भनेको अङ्ग्रेजीमा 2019 सेप्टेम्बर 30, नेपालीमा 2074 19 10 29 57 76, सरी 74 भएछ यहाँ, यो 76 हो, यसलाई 76 बनाउनुहोस् त, यहाँ अविलम्ब बनाइहाल्नुहोस्। यो 76 असोज 14 गते। र अझ यसको अगाडि जाँदाखेरि के भयो त? कहिलेबाट आयो? यहाँसम्म आयो। यति कुरा बुझेपछि एमसिसीमा तपाईँलाई जाँचेको एउटा क्वेसन आओस्, हामीलाई आउनुपर्ने तथ्याङ्क यति हो। तपाईँले मेन कुरा बुझ्नु पऱ्यो के भन्दाखेरि चाहिँ हाम्रो एमसिसी परियोजना मार्फत चाहिँ हाम्रो जुन प्रसारण लाइन छन्, विद्युत त सम्भावना के दिएको, विद्युत उत्पादन दिएको, तर विद्युत उत्पादन गरेर प्रसारण लाइन भएन भने विद्युत कसरी बेच्ने, आर्थिक वृद्धि कसरी गर्ने? त्यस कारणले भारतको सीमादेखि अथवा भनौँ हाम्रो बुटवलदेखि लिएर कहाँ त दमौली, त्यसपछि रातामाटे, त्यसपछि हेटौँडा, त्यसपछि लप्सीफेदी, त्यसपछि काठमाडौँ, लप्सीफेदी भनेको काठमाडौँ होइन, प्रसारण खण्ड निर्माण गर्ने र त्यसको क्षमता चाहिँ 400 केबीको हुने। त्यसै गरी हाम्रो तिनवटा ठुला सब स्टेसन बनाउने, रातामाटे, दमौली, बुटवलमा, र सडक पूर्वाधारलाई पनि के हो त हामी त्यसलाई के गर्ने त सुधार गर्ने। कहाँदेखि त कपिलवस्तुको चन्द्रदेखि लिएर दाङको अथवा हाम्रो बाँकीको सीमामा पर्ने शिवा खोलासम्मको 77 किलोमिटर सडक चाहिँ के भन्दा सुधार गरिदिने यो हो। सो तिनवटा प्रश्न, प्रारम्भिक हस्ताक्षर 2017, त्यसपछि कार्यान्वयन समिति सम्झौता 2019, त्यसपछि संसदबाट पारित, त्यसपछि राजपत्रमा सूचना प्रकाशन, र अब गइसक्यो फिल्डमा। कहिलेबाट गयो? अगस्त 30बाट गयो, यहाँबाट गइसक्यो। अब यसको अवधि यहाँसम्म हो, भएन भने 5 वर्षमा यो धाराअनुसार यो पैसा कहाँ जान्छ? फिर्ता जान्छ। र कम्प्याक्ट भनेको लङ टर्म, बृहत, 5 वर्षे, 5 वर्षे है, 5 वर्षे थ्रेसोल्ड भनेको चाहिँ सानसाना। अघि मैले त्यसका भनेको थिएँ नि, सिलेक्सन क्राइटेरिया कतिवटा थियो त? 17वटा। त्यो 17 मध्ये अधिकांश मिट गर्यो नेपालले। त्यो जस्तै मैले के भने त आर्थिक स्वतन्त्रता छ यहाँ, सुशासन प्रवर्धन छ, आर्थिक वृद्धि दर हासिल गर्ने क्रम सकारात्मक छ, र त्यसमा पनि अरू के त भनेर ऊर्जा र यातायातमा अलिकति सुधार गर्ने देखिन्छ। त्यस कारणले ल ल भनेर 5 वर्षलाई दियो, यो सुरु भयो। र बिर्सिन नआउने कुरा अर्को, नेपालले 130 मिलियन डलर, अमेरिकाले चाहिँ कति हो त? अमेरिकाले नभनौँ, एमसिसी परियोजना मार्फत हामीले पाएको चाहिँ 500 मिलियन डलर हो। ठिक छ। ल अब म तपाईँको च्याट सेक्सन एकचोटि अन गर्छु, ढ्यान ढ्यान। ल केही छ भने भन्नुहोस्। युएसलाई के फाइदा हुन्छ त्यतातिर नजाउँ है। यो इन्डो पेसिफिक स्ट्राटेजी हो कि होइन, यो लगानी हो कि यो अनुदान सहयोग हो होइन? हामीले त अनुदान सहयोगको रूपमा पाएको, यो ग्रान्टको रूपमा हामीले पाएको, पछिबाट उनीहरूले लगानी भने राजदूतले, त्यतातिर नजाउँ। Do not enter into the politics, let's not get into the politics, simple. अब केही बुझ्या छैन भनेर सोध्छु, तपाईँले सर मोटाउनु भएछ भन्नुहुन्छ, ह्यात्तेरिका राजपत्रमा। ल अब जे खायो भने मिठो लाग्छ नि के भने मोटाइँदैन। ल अब हामी जाउँ केमा त भन्दाखेरि चाहिँ सूचकाङ्कमा। सर एमसिसीको बारेमा कुनै यो हामी चिया पसलमा गएर छलफल गर्ने हो, यहाँ होइन। यो एक्जाम पर्सपेक्टिभबाट महत्त्वपूर्ण डेट्सहरू म तपाईँलाई भन्दै अब हामी अर्कोमा जान सक्छौँ। फेसबुक साथीहरू के छन् तपाईँहरूको क्लियर छ? काम सुरु भएको छ कि छैन भन्ने कुरा अब त्यो सेकेन्डरी हो। हस्ताक्षर भएपछि 29सम्म हाम्रो 28सम्म अगस्त 29सम्म पैसो परिचालन भएन त सिद्धिएन भने जान्छ। त्यसपछि के के हुन्छ, अनि त्यसपछि इन्डो पेसिफिक स्ट्राटेजीको रणनीति हो कि होइन, त्यसको एउटा अङ्ग हो कि होइन, त्यसपछि नै थाहा हुन्छ है। अब 5 वर्ष यतिकै गइहाल्छ नि हाम्रो। सर इजरायलको वारको बारेमा भन्दा ल ठिक छ।
अब त्यसमा म तपाईँलाई दुई तिनवटा कुरा भन्छु इजरायल वारको बारेमा। म तपाईँलाई आज अब त्यो एकदम लेन्दी टपिक छ, तिनवटा कुरा भन्छु इजरायल वारको बारेमा। इजरायल वारको बारेमा तपाईँले मलाई क्वेसन सोध्नु भएको छ है। Israel Palestine war, Israel Palestine war होइन, यसमा म तपाईँलाई तिनवटा पोइन्ट भन्छु, तिनवटा अथवा चारवटा पोइन्ट भन्छु, त्यति ध्यान दिएर सुनेर जाने एक्जाम हलमा। प्यालेस्टाइनको को हो त भन्दाखेरि चाहिँ हमास, चरमपन्थी समूह हमास। अब यसमा यसको पनि प्यालेस्टाइनमा इजरायलभित्र दुईवटा देश छ, एउटा देश छ प्यालेस्टाइन, तर दुई ठाउँमा छ, एउटा गाजापट्टि जहाँबाट चाहिँ हमासले आक्रमण गरेको इजरायलले, अर्को भनेको वेस्ट ब्याङ्क छ। त्यो वेस्ट ब्याङ्क पनि यस्तो यस्तो छ, यस्ता छन्, यस्तो क्षेत्र छ त वेस्ट ब्याङ्क भनेको। त्यो वेस्ट ब्याङ्कका तिनवटा कम्पार्टमेन्ट छन्, एउटा कम्पार्टमेन्टमा प्यालेस्टाइनले रुल गर्छ, अर्कै पार्टीले रुल गर्छ, हमासले अर्कैले रुल गर्छ, त्यो आसेर याराफातले इस्टाब्लिस गरेको पार्टीले रुल गर्छ, अनि बीमा चाहिँ इजरायलले रुल गर्छ, सीमा दुईवटा देशले रुल गर्छ। अब अहिलेको तपाईँले सुनिरहनु भएको छ, अहिले पानी मुनि चाहिँ के अरे उनीहरूको बङ्कर मुनि चाहिँ त्यो फोस्फरस बम हानेर चाहिँ सबै त्यसमा हाम्रो कुन महासागरबाट पानी तानेर चाहिँ पाइपले त्यहाँ इजरायल सेनाले उनीहरूको बङ्करभित्र छिराइँदैछ, उनीहरूको सबै नाका बन्द गर्न। के देखिन्छ इतिहासमा भन्दाखेरि हरेकचोटि इजरायलले प्यालेस्टाइनमाथि आक्रमण गर्दा आक्रमण के भन्ने, यो सबै इजरायल हो, यहीँभित्र प्यालेस्टाइन छ, यहाँ सानो हमास के अरे यो हमासले शासन गरेको गाजापट्टि छ, यतापट्टि यसो डटर गरेको वेस्ट ब्याङ्क छ, सिद्धि नाडिसक्यो। अब हेर्दै जानु हाम्रो जीवनकालमा यी प्यालेस्टाइन भन्ने देशको नक्सै हुँदैन। पहिला त खुब अरब देशहरू आइज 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 हामी समर्थन गर्छौँ भनेको थियो, सबै लुकिसके। अब यो सिद्ध्याउन आँट्यो। अब यसपालि पनि यो गाजापट्टि लगभग सिद्ध्याइसक्यो अब इजरायली सेनाले। सो सिम्पल, यसमा प्यालेस्टाइनले एकदमै सरप्राइज एट्याक गरेको थियो। कहाँ त भन्दाखेरि चाहिँ इजरायलमा आक्रमण गरेको थियो। आक्रमण कहिले गरेको थियो? एकदमै महत्त्वपूर्ण मिति हो यो। आक्रमण कहिले गरेको थियो भन्दाखेरि चाहिँ 2023 अर्को अक्टोबर 7मा, 2023 अक्टोबर 7 दसैँको छेको पारेर सम्झिनुहोस् यसलाई। अनि यसमा चाहिँ हमासले जुन आक्रमण गरेको थियो त्यसलाई के नाम दिएको थियो भन्दाखेरि चाहिँ त्यो नामलाई के भन्छ Al Aqsa flood, Al Aqsa flood. अब यो किन नामाकरण दियो, यसको ठुलो इतिहास छ। अल अक्सा फ्लड भने त्यसको प्रतिकार गर्दै इजरायलका प्रधानमन्त्री नेतन्याहू बिन्यामिनले इजरायलले यसको प्रतिकार गर्यो। त्यसको नाम के दियो त भन्दाखेरि चाहिँ इजरायलको ले प्रतिकार गरेको नाम के हो त भन्दाखेरि चाहिँ आइरन स्वोर्ड, आइरन स्वोर्ड्स यो थियो। अनि इजरायलको एउटा गुप्तचर सङ्गठन, यसको नाम नबिर्सिनुहोस्, अस्ति भर्खर एनआइडीमा सोधेको छ यो। यो गुप्तचर सङ्गठनको नाम के हो त भन्दाखेरि चाहिँ मोसाद है। कसरी यसलाई छक्क्याएर चाहिँ त्यसरी हमासले चाहिँ आक्रमण गर्यो। हमासको स्थापना कहिले भयो, यो युएन प्लान के हो, कहिले इजरायलले प्यालेस्टाइनले छुट्याइयो, किन प्रथम विश्वयुद्धमा चाहिँ किन प्यालेस्टाइनले चाहिँ बेलायतको तर्फबाट युद्ध लड्यो। मैले तपाईँलाई प्रथम विश्वयुद्धमा भनेको छु नि, यो सब बेलायतको डिभाइड एन्ड रुलको पोलिसीको नतिजा हो यो, होइन। पहिला प्यालेस्टाइन त अटोमान एम्पायर अन्तर्गत थियो नि त, जो जर्मनीको खेमामा थियो, तर पछिबाट जर्मनी विरुद्ध भड्काउनलाई चाहिँ बेलायतले त्यहाँ खेल रच्यो र पछिबाट प्यालेस्टाइनलाई पनि एउटै अरब सिङ्गो देश बनाइदिन्छु भन्यो, सबै सम्पूर्ण सिरियालाई नै एउटा अलग अलग कन्ट्री बनाइदिन्छु भनेको थियो, बनाइदियो, बनाइदिएन। के भयो त? पहिलो विश्वयुद्धपछि फ्रान्स र बेलायतले देशहरू बाँडेर लिए, जसमध्ये प्यालेस्टाइन चाहिँ कसको हिस्सामा गयो त? इजरायल के अरे युकेको हिस्सामा गयो। र युकेले पछिबाट युकेमा रहेका जिउस र अमेरिकाका जिउसहरूलाई खुसी बनाउन ल्याएर के भयो त भन्दा चाहिँ ती यहुदीहरूलाई चाहिँ प्यालेस्टाइन ल्याएर राखिदिएको थियो। यहाँबाट युद्ध सुरुवात भएको छ अहिलेको मोडर्न हिस्ट्रीमा। तर प्राचीन इतिहास फेरि ठुलै छ, त्यसलाई हामी कुनै दिन छलफल गरौँ न। अहिले तपाईँलाई एक्जामको पर्सपेक्टिभबाट चाहिँ इजरायल प्यालेस्टाइन वारमा आउन सक्ने सम्भावित क्वेसन भनेका आक्रमण प्यालेस्टाइन इजरायलमाथि कहिले गरेको थियो, होइन? अनि त्यसपछि हमासले जुन आक्रमण इजरायलमा गर्यो त्यसलाई के नाम दिएको थियो? अल अक्सा फ्लड नाम दिएको थियो, अल अक्सा फ्लड भने त्यसको प्रतिकार गर्दै इजरायलको प्रधानमन्त्री नेतन्याहू बिन्यामिनले चाहिँ आइरन स्वोर्ड्स नामक दिँदै चाहिँ के त भनेर चाहिँ यसलाई प्रतिकार गर्दै युद्धमा गइरहेको थियो। अहिले पनि युद्ध जारी छ। हाम्रा एकजना विपिन जोशी अहिले पनि इजरायल सरकारको जुन सूची छ हमासद्वारा बन्धक बनाइएको, हाम्रा विपिन जोशी अहिले पनि उनीहरूकै पन्जामा छन्, होइन? यति कुरा चाहिँ तपाईँले यसमा याद गरेर जानुहोस्, अरू भनेको यस्तो उस्तै हो, ठिक छ। ल अहिले समसामयिक लेटेस्ट के हेर्ने त भन्दा चाहिँ यति चाहिँ तपाईँले हेरेर जानुभयो भने चाहिँ हुन्छ होला यसमा। ओके ल सर, जाजरकोटको भूकम्प महत्त्वपूर्ण छ कि छैन? अब जाजरकोटको भूकम्प महत्त्वपूर्ण छ कि छैन भन्दा पनि हामीले धेरै ठुलो धनजनको क्षति बेहोर्यौँ, त्यसमा महत्त्वपूर्ण त किन नहुने, पक्कै पनि भइहाल्छ नि। यत्रो देशमा परेको प्राकृतिक विपद हो त्यो, होइन? जस्तै अब जाजरकोट भूकम्प, जाजरकोट भूकम्प अब यसमा दुईटा मिति एकदमै महत्त्वपूर्ण छ, यसमा जोडेको मिति एकदमै महत्त्वपूर्ण छ। 2018 साल कार्तिक, सरी 80 78 लेखेको छु, 2080 साल कार्तिक कति गते त भन्दाखेरि चाहिँ कार्तिक 17 गते, कार्तिक 17 गते जाजरकोट जिल्लाको कुन त भन्दाखेरि चाहिँ कति बेलुका कति त 11 बजेर 47 मिनट जाँदा 6.4 हेक्टरको भूकम्प आएको थियो। अनि कहाँ त भन्दाखेरि यसको केन्द्रबिन्दु कहाँ थियो भन्दाखेरि चाहिँ बारेकोट गाउँपालिकाको रामीडाँडा, बारेकोट रामी गाउँपालिकाको रामीडाँडा भन्ने ठाउँमा चाहिँ केन्द्रबिन्दु बनाई 6.4 हेक्टर भूकम्प जाँदाखेरि चाहिँ हाम्रो अब यति नै क्षति भयो त भन्ने कुरा आएन अथवा आएको छैन। अहिले पनि त्यो पूर्ण रूपमा यति नै भयो भने त आएको छैन नि त। 300 प्लसको हाराहारीमा अब हाम्रो मानवीय क्षति भयो, धेरै भौतिक संरचना अलमोस्ट सबै कोल्याप्स भए, ड्यामेज भए है। यो महत्त्वपूर्ण हुनसक्छ, हाम्रो राष्ट्रिय विपदको रूपमा यसलाई हामीले चिन्न सक्छौँ। जाजरकोटको रामीडाँडा, बारेकोट गाउँपालिकाको रामीडाँडामा चाहिँ बनाएर आएको थियो भन्ने कुरा चाहिँ तपाईँले यसमा नबिर्सिने, ठिक छ। ल, अनि अर्को यहीसँग यो हामीलाई एक दिन एउटा खुसी मिल्यो, अर्को दिन हामीलाई एउटा कभी खुसी कभी गम भएको थियो नि त। के भएको थियो? यही दिन नेपाल क्रिकेट टिम यो कसरी बिर्सिने? यो खेलकुदमा मेरो विचारमा यो क्वेसन काहीँ न काहीँ आयो। नेपाल क्रिकेट टिमले के गर्यो त भन्दाखेरि चाहिँ केमा छनौट भयो त? नेपाल केमा छनौट भयो त भन्दाखेरि चाहिँ T20। यही दिन हामीलाई चाहिँ एउटा शुभ समाचार प्राप्त हो मूलपानीबाट। बेलुका भएपछि हामीले के भयो त, भोलि बिहान उठ्दाखेरि हामीले पूर्ण रूपमा चाहिँ हामीलाई एकदमै भनौँ न शोकमा डुब्यो समग्र देश नै, होइन। सो नेपाल क्रिकेट टिम केमा छनौट भयो त भन्दाखेरि चाहिँ T20 cricket world कपमा छनौट भयो। यही दिन क्रिकेट वर्ल्ड कपमा छनौट भयो। वर्ल्ड कपमा के भयो त भन्नुहुन्छ भने छनौट भयो नेपाल। T20 cricket world कपमा के भयो त नेपाल छनौट भयो। कसलाई जितेर? क्वेसन यसरी आउन सक्छ, कुन देशलाई जितेर नेपालले आगामी वर्ष यही 24 जुन 4 देखि 30 सम्म कहिले हुँदैछ यो? 2024 जुन 4 देखि कतिसम्म छ त 30 सम्म हुँदैछ। कहाँ हुँदैछ यो? West Indies. West Indies र यो कहाँ हुँदैछ त अर्को? वेस्ट इन्डिज र अर्को कहाँ हुँदैछ त? यो अमेरिकामा हुँदैछ। यसमा कतिवटा देशले भाग लिँदैछन् त? 20 देशले भाग लिँदैछन्। नेपालले पहिला पारस खड्काको कप्तानीमा खेलेको थियो र अब अहिले पहिलोपटक रोहित पौडेलको कप्तानीमा चाहिँ नेपालले कुन देशलाई हराएर नेपालले युएई यानि कि युनाइटेड अरब एमिरेट्स युएईलाई कति विकेटले हराएको थियो? सम्झिनुहोस् त त्यो क्षण, 8 विकेटले हराउँदै, 8 विकेटले हराउँदै यसमा प्रवेश गरेको थियो। T20 cricket world कपमा चाहिँ के भएको थियो त? छनौट भएको थियो। तथापि सेमिफाइनलमा नेपालले यो हासिल गरेको थियो, होइन। फाइनलमा पुग्ने दुईवटा टोली सिधै यसमा पुगिसकेको थियो, तर फाइनलमा नेपालले चाहिँ कोसँग हार बिहोरो भन्दाखेरि चाहिँ ओमानसँग चाहिँ हार बिहोरमा पुगेको थियो। टाई भएको थियो, पछिबाट अविनाश बोराको होइन सुपर ओभर सबै फुलटस हानेर ड्याङ्की ड्याङ छक्कै छक्का हान्थे, हारियो फाइनल। ल, महत्त्वपूर्ण हो यो चाहिँ महत्त्वपूर्ण। अब यो पनि महत्त्वपूर्ण नै हो, समसामयिकको दृष्टिकोणले सर्वाधिक महत्त्वपूर्ण हो यो झन् त। ल ल भएपछि सिधै तपाईँले डट हान्नुहोस् है। फेसबुकका साथीहरू के छ तपाईँहरूको? क्रिकेट हेरेको थियो होइन त त्यतिखेर? मलाई नि एड गर्नु भएको छ, पुरै याद छ, पुरै व्यापक रूपमा सेयर गरिदिनुहोस् त यो फेसबुकका साथीहरूले। र यो बिचमा तपाईँलाई मैले जानकारी पनि के गराएँ भन्दाखेरि चाहिँ अहिले हाम्रो विशेष गरी गण्डकी प्रदेशको सातौँ तहको प्रदेश अधिकृतहरूको चाहिँ हाम्रो एक्जाम छ। यसमा मैले त्यसलाई केही महत्त्वपूर्ण हुने गरी कुराहरू गरिरहेको छु र भोलि पनि हाम्रो लाइभ सेसन हुनेछ। र यहाँ शिक्षक सेवाको कुरा पनि गरिरहनु भएको साथीहरूले, शिक्षक सेवाको क्लासहरू हाम्रो पूर्ण रूपमा धमाधम यो समसामयिकको सुरुवात हो है। प्रथम पत्र दोस्रो पत्रका सबै क्लासहरू पूर्ण रूपमा सञ्चालन भइरहेका छन्। अब तपाईँले यहाँ त केही क्वेरिजहरू पनि सोधिरहनु भएको छ, यस सम्बन्धमा होम सरले यहाँलाई अन्तिममा जानकारी गराउनुहुनेछ है लाइभ सेसनमा। शिक्षक सेवा आयोगको मात्रै होइन, हामीसँग सबै निजामतीका सबै प्रथम दोस्रो तेस्रो चतुर्थसम्म, नायब सुब्बाका, खरिदारका, भर्खरै नयाँ सिलेबस आएको हाम्रो विद्युत प्राधिकरणको कक्षा पनि बृहत रूपमा भइ नै रहेको छ। त्यसै गरी अब हाम्रा यतापट्टि नेपाल प्रहरीतर्फका नेपाल प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षकका क्लासहरू पनि धुमधामसँग भइरहेछन्। एम्बिसनमा एउटा कुनै कोर्स मात्रै छैन हो। प्राथमिक तहको अहिले मजाले भर्ना गर्नुहोस्, अहिले भर्ना गरेर चैत वैशाखसम्म धित मरन्जेल अब भो, अब म पढ्दिनँ जिन्दगीमा, अब पुग्यो भन्ने चाहिँ पढ्नुहोस् है, ठिक छ। ल छ छ छ। ल तपाईँलाई क्वेसन भयो, एकजना साथीले क्वेसन राख्नुभयो एमसिसीलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश छ कि छैन भनेर। छ नि, किन नहुनु, पहिला अनुसूचित त भएको थिएन त। ल भन्नुहोस्, तपाईँलाई क्वेसनै भयो, एमसिसीलाई राष्ट्रिय गौरवको आयोजनामा कहिले सूचीकृत गर्यो? र अर्को समसामयिक, अनि कहाँबाट बिर्सिन्छु मैले, राष्ट्रिय गौरवको आयोजनामा अहिले के के लागि पनि समावेश गरिएको छ? राष्ट्रिय गौरवको आयोजनामा, राष्ट्रिय गौरवका आयोजनामा जति विषयवस्तु अन्तर्निहित हुँदै गयो त्यति नै फेरि कुराहरू आउँछन् दिमागमा। राष्ट्रिय गौरव आयोजनामा समावेश गरेका हालका कतिवटा छन् त भन्दाखेरि चाहिँ अहिले समावेश त टोटल कतिवटा भयो त हाम्रो 28वटा भयो होइन। पहिला 25 थिए, कार्यान्वयनमा 24वटा छन्, 28वटा भएको छन्। ती के के छन् भन्दाखेरि चाहिँ एउटा मूलपानी क्रिकेट स्टेडियम, अर्को विराटनगरको क्रिकेट स्टेडियम, र अर्को के हो त भने धुर्मु सुन्तली सम्झिनुहोस्, भरतपुर क्रिकेट रङ्गशाला। यी तिनवटा रङ्गशालालाई चाहिँ नेपाल सरकारले के हो त भन्दाखेरि राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने के हो त निर्णय गरेको छ है, ठिक छ। ल असोज 6 गते मात्रै मिलेको छ त्यहाँ, एकजना साथीले मात्रै त्यहाँ असोज 6 गते कमेन्ट गर्नुभएको छ, अगाडिको मिति लेख्नु भएको छैन, त्यही असोज 6 गते हो, बुझ्नु भएको छ? कसले लेख्नु भएको छ त्यहाँ कमेन्ट? Why मात्रै आइरहेछ तपाईँको नाम, यादवजी, यादवजीको त मिलिरहेछ है त्यहाँ असोज 6 गते भनेर। ल 80 असोज 6 गते, Are you kidding me? ल यी मिति खोज्ने काम तपाईँको। र अर्को चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा के हो त, हाल यसमा कन्फ्युजन नहुने, हाल कार्यान्वयनमा रहेका राष्ट्रिय गौरवको आयोजना कतिवटा छन् त? कार्यान्वयनमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरू 24वटा छन्, सूचीकृत चाहिँ 28वटा छन्। अब पहिला हाम्रो जुन हाम्रो यो वीर हस्पिटल भन्ने कुरा थियो 25औँ, त्यो कार्यान्वयनमा अहिले आइसकेको छैन, अवस्था होइन। र त्यसपछि अर्को 25औँ त्यो भयो, 26औँ भनेको मूलपानी क्रिकेट रङ्गशाला, विराटनगर क्रिकेट रङ्गशाला, भरतपुर क्रिकेट रङ्गशाला, यी तिनवटा रङ्गशालालाई पनि अहिले नेपाल सरकारले चाहिँ राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेको छ। यति कुरा भन्न चाहेँ मैले यसमा, ठिक छ। ल अब हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ अहिले नेपाल विश्वको परिवेशमा कतिौँ स्थानमा छ अथवा ती सूचकहरू के के हुन्, कतिौँ सूचकाङ्कमा छ त विश्वका सूचकाङ्कहरू, अब ती हेरौँ है। ल अब चाहिँ हामी केमा त भन्दाखेरि चाहिँ इन्डेक्स सूचकाङ्क कुन कतिमा छौँ भन्दाखेरि हामी ल अब एउटा अर्थतन्त्रबाट त क्वेसन हाम्रो आर्थिक विकासको पक्षबाट पनि यो क्वेसन महत्त्वपूर्ण हुनसक्छ। त्यो भनेको चाहिँ अब नेपालको अवस्था है, यसमा नेपालको अवस्था के कस्तो छ त, नेपालको अवस्था के कस्तो छ हैन। सबभन्दा पहिलो नेपाल हाल विश्व अर्थतन्त्रमा, नेपाल हाल विश्व अर्थतन्त्रमा कति स्थानमा छ त? विश्व अर्थतन्त्रमा हामी कति स्थानमा छ त? एउटा तुलना गरेर पढ्नुहोस् है, सबै 2023 को मात्रै नपढ्नुहोस्, क्वेसन 2022-21 को पनि सोधेका छन्, बुझ्नु भएको छ? सो विश्व अर्थतन्त्रमा चाहिँ हामी 2023मा कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ हामी कति स्थानमा छौँ त? 98औँ स्थानमा छौँ। हामी कति स्थानमा छौँ त? 98औँ स्थानमा छौँ, 98 स्थानमा छौँ। त्यसपछि अर्को हामी के त भन्दाखेरि चाहिँ 2022मा हामी कति स्थानमा थियौँ त भन्दाखेरि चाहिँ 100औँ स्थानमा थियौँ। हाम्रो सुधार भएको छ यसमा। सुधार हुनु भनेको के त, एक नम्बर आउनु भने त झन् राम्रो हो होइन। टोटल हाम्रा जति पनि देशहरू छन्, हाम्रा 191 देश छन्, ती सबैमा गरेको प्रक्षेपण अनुसार यो कसको त भन्दाखेरि चाहिँ आइएमएफ, यो कसको प्रतिवेदन हो त भन्दाखेरि चाहिँ आइएमएफको प्रतिवेदन हो। नेपाल हाल विश्वको अर्थतन्त्रमा कति स्थानमा आउँछ भन्दाखेरि अहिले 98 स्थानमा आउँछ होइन। र 2022मा चाहिँ हामी के त 100 स्थानमा थियौँ। अहिले हाम्रो अर्थतन्त्रको आकार कति छ त भन्दाखेरि चाहिँ 43 खर्बको छ यो सूची अनुसार है। हाम्रो जिडिपी कति छ त अहिले भन्दा चाहिँ 43 खर्ब छ अरे, तर हाम्रो वास्तविक जिडिपी अहिले कति छ त? 79 80 अनुसार 53 खर्ब 81 अर्ब 34 करोड हो कि होइन? अहिले हाम्रो राष्ट्रिय जिडिपी कति हो? राष्ट्रिय जिडिपी लेख्नै परेन नि, राष्ट्रिय जिडिपी लेख्न पाइरह्यो नि त। कुल गार्हस्थ्य उत्पादन, ग्रोस डोमेस्टिक प्रोडक्ट, अहिले हाम्रो नेपालको जिडिपी ग्रोस डोमेस्टिक प्रोडक्ट यानि कि कुल गार्हस्थ उत्पादन, कुल गार्हस्थ उत्पादन टोटल कति छ भन्नुहोस् त? मैले तपाईँलाई कसरी सम्झाएको थिएँ यो? 53 खर्ब, 53 खर्ब छ। 5 3 जोड्यो भने कति हुन्छ? 8 हुन्छ। यतापट्टि कति छ? 43 छ, 43 अर्ब छ यो। 4 3 कति हुन्छ? 7, 7मा कति जोड्दा 1 8 हुन्छ, 1 जोड्दा 8 हुन्छ। 53 खर्ब 81 अर्ब 43 करोड, यो करोड हो, 43 करोड यो भयो होइन त। कुल गार्हस्थ उत्पादन हाम्रो यति छ, तर आइएमएफको प्रक्षेपण अनुसार चाहिँ 2023मा हाम्रो यति छ। र यो भनेको हाम्रो विश्वमा कति स्थानमा हो त? 58 स्थानमा हो। र नेपालले विश्वको अर्थतन्त्रको कति हिसाब गर्छ त? जम्मा 0.04% हिसाब गर्छ। 58 स्थानमा रहँदाखेरि चाहिँ यति भनेको यति पर्सेन्ट हो। अब तपाईँले एउटा आर्थिकमा उडाउने समसामयिक पनि होस्, त्यो महत्त्वपूर्ण क्वेसन के हो त भन्दा चाहिँ विश्वमा ठुला अर्थतन्त्र भएका देशहरू 5वटा क्रम याद गरेर जानुहोस् है, एउटा आइदिन सक्छ। सुरुमा के हो डाउट छ त? अमेरिका, दोस्रोमा के आउँछ त? चीन, तेस्रोमा के आउँछ? जापान, चौथोमा के आउँछ? जर्मनी, पाँचौँमा के आउँछ? यहीँ आउँछ ढ्यान्ट्यान भारत, त्यसपछि बल्ल के आउँछ त? बेलायत। मलाई एउटा प्रश्न अझै पनि याद छ साथीहरू, युरोपियन युनियनको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश कुन हो भन्छ? युरोपियन युनियनको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश कुन हो त? जर्मनी। तेस्रो ठुलो अर्थतन्त्र भएको देश कुन हो भनेर प्रश्न आइरहेछ। भोलि 5वटा क्रम सोधिन सक्छ। Make sure that you learn this 5 6 countries है, नेम अफ 6 कन्ट्रिज, अमेरिका, चीन, जापान, जर्मनी, भारत, बेलायत। विश्वको पाँचौँ ठुलो अर्थतन्त्र अब के भएको छ त भन्दाखेरि चाहिँ भारत भएको छ। ल हामी 2022मै थियौँ र हामीभन्दा माथि भनेको चाहिँ उरुग्वे भन्ने देश छ, जसको हामीभन्दा अगाडि स्थानमा छ, त्यो भनेको 17 स्थानमा, र हामीभन्दा पछाडि 99 स्थानमा को छ? एस्टोनिया भन्ने छ, जुन नेपाल र त्यसको अर्थतन्त्र बराबर छ, त्यो भनेको यति नै छ, 43 खर्ब नै छ। ल पहिलो पोइन्ट यो भयो। अब हामी जान्छौँ अर्को भनेको अहिले हाम्रो 2016देखि 30 भनेको दिगो विकासका लक्ष्य। अब त्यसमा जाउँ, भयो डट हान्नुहोस्, ड्याङ ड्याङ, डबल ट्याप साथीहरू, डबल ट्याप, यसले यसलाई बीले बीलाई फलो गरिदिइहालौँ त, ड्याङ ड्याङ। सर जिडिपी 53 81 34 करोड होला, अनि भनिदिनुहोस् त के भयो त नि? 53 खर्ब 81 अर्ब 538 भनेर एउटै शब्दले भन्दा पनि भइगयो नि, के फरक पर्छ? 5 3 8 सम्झिने तरिका, 4 3 7 प्लस 7मा कति जोड्दा 8 हुन्छ भन्दा 1, यसरी याद गर्ने तरिका हो। जसरी सुकै पढ्नुहोस्, तपाईँहरूकै इच्छा हो। किन सूत्र र पुत्र आफैले बनाउने हो, अरूले सम्झेको तरिका र तपाईँको सम्झेको तरिकाले नखेल्नुहोस्। ल भयो त। नेपालको अर्थतन्त्र विश्वको कति पर्सेन्ट हो त भन्दाखेरि चाहिँ जम्मा 0.04 मात्रै हो। यो कुरामा तपाईँहरू कन्फ्युजन नहुनुहोस् है त। ओके ल कति ल्याएको छु रे? ए सरी सरी, ओ सरी है सरी, यहाँ 34 भएछ, पहिला सानो अनि ठुलो। Thank you thank you thank you very much, thank you very much my dear people for acknowledging my mistakes. You know, I can speak in English. ल अब अर्को हाम्रो के हो त भन्दाखेरि चाहिँ दिगो विकास। अब हामी केमा जाने त भन्दाखेरि चाहिँ दिगो विकास सूचकाङ्क है। फेसबुकको साथीहरू के छ जिन्दगीमा के भइरहेछ सर? अहिले पढेपछि प्राविसम्म पढ्न पाइन्छ? हेत्तेरिका, तपाईँलाई इच्छा छ कि छैन लोकसेवा के अरे हाम्रो शिक्षक सेवा आयोग पढ्नलाई? हामीसँग जोडेर पढ्ने भने अहिले भर्ना गरेपछि कति पढ्नुहुन्छ? छेलो खेलाइ प्रावि होइन, प्राविको जाँच दिने एक्जाम हलसम्म पुग्नेसम्म तपाईँको त्यहीँ रहन्छ हामीले बोलेको कुराहरू। ओके ल पढ्ने इच्छा छ भने आइहाल्ने। 3 इडियट्स फिल्म हेर्नु भएको छैन? ल फेसबुकको साथीले एकचोटि व्यापक सेयर गरिदिनु पर्यो है। So beautiful, so elegant, just looking like wow, just looking like wow. तपाईँको इङ्ग्लिस त पट्टुको जस्तै छ, त्यति पनि राम्रो भन्नुहोस् न। Hello hello my dear students, today I am going to teach about the current affairs. होइन? You think English speaking children play? No, not, never, it's a undertaker play. ल अब चाहिँ हामी केमा त भन्दाखेरि चाहिँ दिगो विकास, दिगो विकासको सूचकाङ्कमा जाउँ हामी। सस्टेनेबल डेभलपमेन्ट रिपोर्ट, दिगो विकास प्रतिवेदन। अक्षर चाहिँ मेरो फेरि नराम्रो चाहिँ होइन नि, फेरि राम्रै हो, तर कहिलेकाहीँ नराम्रो भइहाल्छ, जुन आज भइरहेछ।
ल दोस्रोमा अब हाम्रो के पर्छ त भन्दाखेरि चाहिँ दिगो विकास प्रतिवेदन, दिगो विकास प्रतिवेदन, sustainable development report, sustainable development report, sustainable development report 2023। जहिले पनि भन्छु please go for the correlative study, जहिले पनि तुलनात्मक अध्ययनमा जाउँ, नभए बर्बाद हुन्छ हो। एउटा चाहिँ कहिले जाउँ त भन्दाखेरि चाहिँ 2023मा जाउँ, अर्को कहिले जाउँ त जाउँ गुरुजी जाउँ भनेर 2022मा जाउँ। ल ल भन्नुहोस् तपाईँहरूले, अब अहिले हाम्रो नेपालको दिगो विकास प्रतिवेदन यो कसले जारी गर्छ? पहिले त जान्नु पर्यो। UN sustainable development, UN sustainable development framework, UN sustainable development framework. ल प्रतिवेदक संस्था जानु पर्यो नि त। त्यो अहिलेको प्रतिवेदक को हो त? विश्व अर्थतन्त्रको अन्तर्राष्ट्रिय मुद्रा कोष, आइएमएफ भनेको के हो भन्नु होला फेरि, अन्तर्राष्ट्रिय मुद्रा कोष। मेरा प्यारा प्रिय अनन्य मान्यजन गुण्यजनहरू है, अहिलेको अन्तर्राष्ट्रिय मुद्रा कोष हो। यो चाहिँ कसले जारी गर्छ? युएन सस्टेनेबल डेभलपमेन्ट फ्रेमवर्कले जारी गर्छ। जसअनुसार अहिले चाहिँ हाम्रो नेपालको दिगो विकासका जुन लक्ष्य 16देखि 30सम्मको अवधि छ, यसलाई कार्यान्वयन गर्ने क्रममा हामी कुन स्थानमा छौँ त भन्दाखेरि चाहिँ अहिले हामी कति स्थानमा छौँ त? 99औँ स्थानमा छौँ। हामी कतिमा छौँ त? 99मा छौँ। कति अङ्कसहित त? हाम्रो स्कोर कति छ? 100मा 66.5 मात्रै छ 100मा। भने हामी ठ्याक्कै योभन्दा अगाडि कतिमा थियौँ त? 98मा थियौँ, 98मा थियौँ। हाम्रो स्कोर कति थियो त? 66 पोइन्ट कति थियो त? 2, यानि कि 66.2 थियो यसमा। अब स्वाभाविक रूपमा जहिले पनि नेपालको परिवेश महत्त्वपूर्ण हुन्छ। सबभन्दा अन्तिममा कुन थियो, सबभन्दा सुरुमा कुन थियो, सार्क परिवेश के छ यसलाई हेर्नु होला। अब अहिलेको विश्व अर्थतन्त्रमा सार्क परिवेशमा भारत विश्वको सबभन्दा 5 ठुलो अर्थतन्त्र थाहा छँदैछ, सर्वविविधै छ यसमा होइन। यसमा टोटल कन्ट्रिज कतिवटा थिए त? कुल देशहरूको सङ्ख्या कति हो त? 166मा हामी यति स्थानमा भनेको यो है। त्यसपछि प्रथम स्थानमा माछो छ, माछोको के हुन्छ? फिन्स हुन्छ होइन त। अनि त्यसपछि 166औँ भने पनि, लास्ट भने पनि, अन्तिम भने पनि, जेसुकै भने पनि यसको उत्तर के हुन्छ त? दक्षिणी सुडान, विश्वको सबभन्दा कान्छो मुलुकको रूपमा रहेको संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य, 2011 जुलाई 14मा संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य राष्ट्रको रूपमा रहेको दक्षिण सुडान दिगो विकास प्रतिवेदन 2023 को अन्तिम स्थानमा रहेको छ। र सार्कमा चाहिँ हाम्रो सबभन्दा अगाडि कुन छ त भन्दाखेरि चाहिँ भुटान छ। सार्कमा सबभन्दा दिगो विकासको प्रतिवेदनमा भुटान छ। भुटान समग्रमा विश्वको कति स्थानमा आउँछ? 61औँ स्थानमा आउँछ। र नेपालको स्थान भनेको सार्कमा नेपाल चाहिँ कति स्थानमा आउँछ भन्दाखेरि चाहिँ सार्कमा नेपाल चाहिँ तेस्रो नम्बरमा पर्छ है त साथीहरू, 3 नम्बरमा पर्छ। नेपाल चाहिँ तेस्रो नम्बरमा चाहिँ पर्दछ। यो यति जाने भइगयो नि। तर मैले फेरि भने 23 22 23 22 ओके। ल नोट it down. मलाई नै आउँछ A for apple B for ball होइन, एले एलाई बीले बीलाई फलो गर्ने, माथि जाने रामको टुप्पोमा जाने, रामले श्यामलाई फलो गर्ने, श्यामले रामलाई फलो गर्ने। यो मेरो टिकटक ह्याङओभर सिद्धिएको छैन अहिलेसम्म। ल अब जाउँ हामी त्यसपछि बायोडाइभर्सिटी इन्डेक्स। सबैभन्दा एउटा हामीलाई खुलदुल हुने के हो त भनेर चाहिँ बायोडाइभर्सिटी इन्डेक्स होइन। हामीले चाहिँ जैविक विविधता हामी कति स्थानमा छौँ सधैँभरि हामीलाई कन्ट्रोभर्सी हुन्छ। र म सधैँभरि भन्छु depends on how the question is asked, cause यसमा तिनवटा संस्थाको प्रतिवेदन छन्, एउटा युएन बायोडाइभर्सिटी इन्डेक्स, एउटा swiftest.com, अर्को नेपालको जैविक विविधता अनुसन्धान र संरक्षण केन्द्र अनुसारका तिनवटा प्रतिवेदन छन् यसमा है। ठिक छ। ल एकचोटि दोहोऱ्याउँ यसमा। दिगो विकास प्रतिवेदन कसले जारी गर्छ? United Nation sustainable framework development फ्रेमवर्कले गर्छ। 2023मा नेपालको स्थान कति हुन्छ? 99 स्थानमा छ। कति अङ्क छ? 100मा 66.5 छ। टोटल कतिवटा देश छन् त यसमा अध्ययनमा सहभागी प्रतिवेदनमा 166। 22मा कतिवटा थियो त? नेपाल कति स्थानमा थियो? 98औँ। कति स्कोर? 66.2। दिगो विकास प्रतिवेदन, दिगो विकासका लक्ष्यहरू कार्यान्वयनका सन्दर्भमा सबैभन्दा अग्रपङ्क्तिमा रहेको देश कुन हो त? फिनल्यान्ड। अन्तिममा रहेको कुन हो त? दक्षिणी सुडान। भुटान के छ त? कति नम्बरमा छ त? 61औँ नम्बरमा छ, जुन चाहिँ सार्कको सबभन्दा माथिल्लो स्थानमा, सबभन्दा तल अफगानिस्तान छ, बिचमा हाम्रो के छ? 3 नम्बरमा के छ? नेपाल तेस्रो स्थानमा छ। सार्कमा दिगो विकास लक्ष्यका कार्यान्वयन सन्दर्भमा अथवा दिगो विकास प्रतिवेदन हामी कति नम्बरमा पर्छौँ भन्दाखेरि चाहिँ 3 नम्बरमा पर्छौँ भन्न खोजेको यसमा। ओके, ल सो दक्षिण सुडान कति स्थान भन्दाखेरि चाहिँ 166 भने पनि लास्ट भने पनि अन्तिम भने पनि यही हो। अघि मैले तपाईँलाई एउटा फ्याक्ट्स एन्ड फिगर पनि भनेको छु। This is often regarded as the youngest country of the world. देख्नुभयो इङ्ग्लिस। 2011 जुलाई 9मा चाहिँ यसले के गर्यो त त्यहाँ इन्डिपेन्डेन्स गेन गर्यो। 2011 जुलाई 11मा के हो त मेम्बरसिपलाई चाहिँ यसले प्रपोजल राख्यो। 12मा के हो त पारित भयो, 14मा आएर फुल मेम्बर भयो। And this is called the 193 countries of the world, 193rd. English speaking is not a children play, it's undertaker play. अब जाउँ हामी, अब हामी त्यसमा केमा जाउँ त भन्दाखेरि चाहिँ जैविक विविधता सूचकाङ्क, जैविक विविधता सूचकाङ्क। सधैँभरि यसमा कन्फ्युजन हुन्छ नि त तपाईँहरूलाई। ल सूचकाङ्क यसको 2022-23 को रिपोर्ट आएको छैन है, 2022 को रिपोर्ट छ। बायोडाइभर्सिटी इन्डेक्स अङ्ग्रेजीमा क्वेसन सोध्यो भने फेरि ला के भन्छ भन्नु होला, धेरै थोरै त अङ्ग्रेजी आउँछ नि मलाई नि। बायोडाइभर्सिटी इन्डेक्स 2022, 22मा पनि 23मा पनि त्यही रिपोर्ट छ। त्यही त्यो मङ्ग्याबेको रिपोर्ट सधैँभरि 4 वर्ष 5 वर्षमा त्यही हुन्छ। एउटा स्विफ्टेस्टले चेन्ज गर्ने हो, स्विफ्टेस्टको रिपोर्टमा 2022 र 23 को तथ्याङ्क एउटै छ। ओके, ल अब सबैभन्दा पहिला म के को सूची भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्दाखेरि चाहिँ पहिला कुरा हामीले के थाहा हुनुपर्छ, जैविक विविधता दिवस कहिले मनाइन्छ त, मनाइने डेट कहिले हो, कन्फ्युजन नहुने। अहिले हामीले कहिले मनाउँछौँ त, मे 22मा मनाउँछौँ, मे 22मा होइन त। पहिला हामीले कहिले मनाउँथ्यौँ त, पहिला हामीले कहिले मनाउँथ्यौँ, डिसेम्बर मनाउँथ्यौँ, डिसेम्बर 29मा मनाउँथ्यौँ, तर अहिले यसमा मनाउँछौँ। यो हो। अब युएन बायोडाइभर्सिटी इन्डेक्स, युएनको बायोडाइभर्सिटी इन्डेक्स अनुसार हाम्रो नेपाल चाहिँ विश्वको कति स्थानमा पर्छ भनेर चाहिँ, नेपाल विश्वको कति स्थानमा पर्छ भनेर चाहिँ 25औँ स्थानमा पर्छ। र एसियामा कति स्थानमा पर्छ, एसियामा कति स्थानमा पर्छ हामी त भन्दाखेरि चाहिँ 11औँ स्थानमा पर्छौँ। तर के भइदियो, कोशी प्रदेशको चौथो तहमा योभन्दा अघिल्लो वर्ष, यही वर्ष हो क्यारे, सोधेको प्रश्नमा के भन्यो, नेपाल विश्वमा के अरे एसियामा कति स्थानमा पर्छ भने त्यो अप्सनमा 12 मात्रै छ। अब के गर्ने, क्वेसन रङ छ भने छोडेर हिँडिदिने, नजिक जे छ त्यही हानिदिने हो। यदि 11 भेट्नु भने 12 ठोकिदिने हो। The question is never wrong, होइन। यो युएन बायोडाइभर्सिटी इन्डेक्स अनुसार चाहिँ हाम्रो सूची यो। अर्को के छ भने the स्विफ्टेस्ट, अर्को संस्था यसमा जारी गर्ने कुन छ भन्दाखेरि चाहिँ the स्विफ्टेस्ट भन्ने संस्था छ, जसअनुसार विश्वमा 22मा पनि 23मा एउटै तथ्याङ्क छ। यसमा चाहिँ नेपाल कति स्थानमा देखाएको छ त भन्दाखेरि चाहिँ नेपाललाई 52औँ स्थानमा देखाइएको छ। नेपाललाई कति स्थानमा देखाइएको छ त, 52औँ स्थानमा देखाइएको छ। भने विश्वमा सबैभन्दा बढी यसमा के भनेको छ त भन्दाखेरि चाहिँ एक नम्बरमा कुन देश पर्छ भन्दा ब्राजिलमा पर्छ। एक नम्बरमा कुन देश पर्छ? ब्राजिलमा। दुई नम्बर केमा पर्छ? दुई नम्बर के पर्छ? इन्डोनेसिया। अब इन्डोनेसिया के भयो त? इन्डोनेसिया भनेको हाम्रो एसियामा जैविक विविधतामा सबैभन्दा माथिल्लो स्थान हासिल गर्ने अथवा रहेको देश कुन हो त? इन्डोनेसिया हो। अब हाम्रो सार्कमा के छ त? भारत। भारत समग्रमा कति नम्बरमा पर्छ? यो सूचक अनुसार, यो सूची अनुसार 8औँ स्थानमा पर्छ एसियामा इन्डोनेसियामा। र विश्वको सबभन्दा अन्तिम संयुक्त राष्ट्रसङ्घका सदस्य मुलुकमध्ये सबभन्दा अन्तिममा चाहिँ पर्ने देश कुन चाहिँ हो त भन्दाखेरि चाहिँ अन्तिममा पर्ने देश कुन चाहिँ भनेको छ त्यसमा मोनाको भन्दै छ। बुझ्नुभयो? त्यस कारणले मेरो किताबमा चाहिँ 52 लेखेको छ, यो खड्काले किन खड्का बौलायो क्या भनेर नभन्ने, यही हो। एउटा मात्रै सूची हुन्छ, एउटा मात्रै अध्ययन प्रतिवेदन हुन्छ, धेरै हुन्छन्, अथाह हुन्छन्। ओके, ल अर्को एउटा छ हाम्रो नेपालको चाहिँ हेर्नु परेन, Nepal biodiversity research and conservation centre, अलिअलि इङ्ग्लिस आउँछ, ल छिटो लेख्नुहोस् त्यसलाई। त्यो अनुसार चाहिँ हामी कति स्थानमा छौँ? हामी फुल फुल्ने बिरुवाको कति स्थानमा छौँ विश्वमा, एसियामा कति स्थानमा छौँ? लाइक that. Table पढाएर बनाउनु न, चाहिने कुरा दिए भएन। टेबल पढाउने राम्रो छैन, त्यो चिटिक्क पारेर त्यसरी जाँचमा जिकेमा नम्बर कहाँ आउँछ? लखा रुख पढ्ने हो, जान्ने हो, त्यो टेबल बनाउने जिम्मा तपाईँहरूको गीताजी। ओके, अब नेपालको, अब अर्को बायोडाइभर्सिटी इन्डेक्सको नेपाल बायोडाइभर्सिटी छिटो छिटो पढ्ने हो यो समसामयिक के आज मात्रै तपाईँले पढ्या हो र तपाईँको रिभिजन मात्रै हो, कन्फ्युजनलाई क्लियर गराए मात्रै हो यो। Nepal biodiversity research and conservation centre, यो नेपालको जैविक विविधतामा काम गर्ने संस्था हो यो कन्जर्भेसन सेन्टर।
Nepal biodiversity research and conservation सेन्टरको अनुसार के भन्छ, हामी नेपाल कति स्थानमा पर्छौँ भनेर चाहिँ नेपाल जैविक विविधताको सूचीमा कति स्थानमा छ त भन्दा 49औँ सूचीमा छ। र यसले के भन्छ, हामीले विश्वव्यापी जैविक विविधताको हामीले 1.3% हिस्सा हामीले ओगट्छ भन्छ। यसले के भन्छ र त, Nepal occupies 1.3% of the global biodiversity. विश्वव्यापी ग्लोबल बायोडाइभर्सिटी, सिट, मेरो अक्षर चाहिँ मिलाएर बुझ्नुहोस् है। Global biodiversity, global biodiversity, global biodiversity ल लेख्नुहोस् यहाँ। अनि यसले यो भन्छ, अनि यसले के भन्छ, हामी फ्लावरिङ प्लान्ट, हामी फुल फुल्ने बिरुवामा यही अनुसार चाहिँ हामी फुल फुल्ने बिरुवामा कतिमा पर्छौँ त भन्दाखेरि फुल फुल्ने बिरुवामा विश्वमा हामी कति स्थानमा पर्छौँ, विश्वमा हामी कति स्थानमा पर्छौँ त भन्दाखेरि चाहिँ 27औँ स्थानमा पर्छौँ, 27औँ स्थानमा। र फुल फुल्ने बिरुवामा हामी एसियामा कति स्थानमा पर्छौँ अरे त भन्दाखेरि चाहिँ यसले कति भन्छ त, 10औँ स्थानमा, 10औँ स्थानमा पर्छौँ हामी है। ठिक छ। ल, दिगो विकास सन् 2015 देखि 30 हो, त्यही पढिराख्नु स्यामसङजी। 2016 जनवरी 1, 2030 डिसेम्बर 31, त्यो अनुमोदन गरे 15मा। यति भन्दै म चाहिँ आजको यस सेसनबाट बिदा भएँ। भोलि बेलुका 7:30 बजे सिधा कुरा सन्तोषसँग समसामयिक खण्ड उपस्थित हुनुहोला। नमस्कार, शुभरात्रि।